म विगत 10 वर्षदेखि युएईमा चाहिँ टुरिज्म व्यवसायमा छु। सरलाई याद छैन होला, I think 2016-17मा एकचोटि फोनमा हाम्रो यही टुरिज्मको कुनै सर्भिससँग रिलेटेड सरको कल आएको थियो मलाई एकचोटि। इन्टरनेटको प्रयोग चाहिँ अलि राम्रैसँग त्यो बेला गर्ने भएको कारणले गर्दाखेरि दुबईको 2020 एक्सपो चाहिँ एकदमै व्यापक रूपमा प्रचार गरिरहेको थियो। म त स्टिल फर्निचरको व्यवसायदेखि लिएर विभिन्न किसिमका व्यवसायहरू गर्दै गर्दै अलिकति एक्सप्लोर गर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ एक्सपोको एट्र्याक्सनले अब दुबईमै केही बिजनेस चाहिँ एक्सप्लोर गर्न पर्छ कि भन्ने हिसाबले चाहिँ म 15को लास्टतिर दुबई आएँ। तर हजुर हजुर
दुबई घुम्न जाने भनेपछि मान्छेलाई हुन्छ नि, त्यसै गरी नेपाल घुम्न जाने भनेपछि भओस् भन्ने आज नहोला 10 वर्षपछि 15-20 वर्षपछि चाहिँ मलाई
यस्तो छ, टुरिज्मको त अब नेसनल लेभलबाट कुरा गर्दाखेरि सबभन्दा पहिलो कुरा भनेको त इन्फ्रास्ट्रक्चरै भयो। एउटा टुरिस्ट घरबाट निस्किसकेपछि उसलाई सबभन्दा पहिला ट्रान्सपोर्टेसनको कुरा भयो नि त, त्यो बिचमा स्टेको कुरा भयो, देखि लिएर उसलाई आवश्यक पर्ने सम्पूर्ण 24 आवर्सको उसको रेस्ट, इन्जोयमेन्ट होइन, इन्टरटेनमेन्टदेखि लिएर हरेक कुराहरू सबै चिज उसले चाहिँ अध्ययन, अनुसन्धान, रमाइलो सबै चिज गरिसकेपछि फेरि ऊ घर फर्किनु पऱ्यो नि त। हाम्रो देशको सुन्दरताप्रति हाम्रो त अगाध माया छ, प्रेम छ, त्यसमा त हाम्रो होइन कनेक्टिभिटी छ नि त। तर त्यत्तिकै सुन्दर संसारमा अरू धेरै ठाउँहरूमा पनि छ खासमा। तर टुरिस्टले त त्यो ठाउँ रोज्ने भयो जहाँ इन्फ्रास्ट्रक्चर छ। पुरानो जेनेरेसनहरूलाई के छ भन्दाखेरि मसँग जिन्दगी भोगाईको अनुभव छ होइन, इतिहासको ज्ञान छ भन्ने अडानमा बसिरहेको हुन्छ। तर त्यो नयाँ जेनेरेसनले चाहिँ ऊ अर्कै अस्तित्वमा भएको कारणले गर्दाखेरि चाहिँ त्यही चिजको तालमेल नमिलेको हो। अहिले हाम्रो देशमा पनि यस हाम्रो देशमा पनि जे घटना घट्यो त्यो चाहिँ यही कुराको तालमेल अलिकति नमिलेर।
उसलाई चाहिँ त्यसको भ्यालु छैन, उसलाई चाहिँ अलग चिज।
मान्छेले भन्छ नि, मैले जस्तो कुनै साइटमा गएर कुनै एप्लिकेसनमा गएर आफ्नो कुरा पोस्ट गर्नुभयो, मलाई मन परेन डिलिट गरेँ, अर्काइभमा राखेँ, यो गरेँ त्यो गरेँ भन्ने हुन्छ होइन। बट स्टिल सरले अहिले अघि भर्खरै भन्नुभयो नि त्यो युट्युबले हटाइदिएछ भनेर भन्नुभयो नि त, भनेको त डाटा कसैको कन्ट्रोलमा रहेछ नि त।
सो लाइफमा अगाडि बढ्न चाहनुहुन्छ, केही सिक्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीहरू WTS पोडकास्टको अर्को एउटा सिरिज लिएर आज पनि आइसकेका छौँ। पोडकास्ट एउटा लर्निङको प्लेटफर्म हो जहाँनिर हामी धेरै कुराहरू सिक्न सक्छौँ र स्पेसल्ली हरेक चिजमा हामीलाई सफल हुनको लागि चाहिने चिजहरू। एउटा गाडी चढ्नको लागि एक्सिलेटर मात्रै भएर पनि हुँदैन, ब्रेक मात्रै भएर पनि हुँदैन, स्टेरिङ मात्रै भएर पनि हुँदैन, हरेक चिज चाहिन्छ। त्यसै गरी लाइफमा पनि अगाडि बढ्नुको लागि हरेक चिज चाहिन्छ। त्यसैले हामीले हरेक चिजलाई समेटेर लिएर आउने गरेका छौँ। आज हामीसँग हुनुहुन्छ शिशिर योगी, उहाँसँग हामी कुराकानी गर्छौँ। सर, शिशिर योगी भन्ने हाम्रो चर्चित कलाकार पनि हुनुहुन्थ्यो नि एकचोटि, होइन?
हो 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 एउटा सिङ्गर हुनुहुन्छ। हो,
हजुर सर, आज हामी सिक्ने हो, साथीहरूले सिक्नुहुन्छ, हामी चाहिँ कन्भर्सेसन गर्छौँ। सानो परिचय सरको
सरलाई धेरै धेरै धन्यवाद। नमस्कार सबैजना। सरको यो पोडकास्ट परिचयभन्दा पहिला चाहिँ यो हाम्रो के अरे अनएक्सपेक्टेड नै भन्नु पऱ्यो। हाम्रो देशमा हाम्रो कम्युनिटीमा चाहिँ एउटा दुःखद घटना भयो। करप्सनको विरुद्ध गरिएको शान्तिपूर्ण आन्दोलन भनेको थियो जेनजी समूहले, तर के के भयो, धेरै ठुलो जनधनको क्षति भयो, एउटा मानव संहार नै भन्छु त्यो दुःखद घटी छ। म जति पनि मृतक शहादत प्राप्त गर्नुभएको शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँहरूको परिवारप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। र यो सन्देशसहित यस पहिलोचोटि हामी पोडकास्टमा छौँ।
सुरु गरौँ। हो,
सरले भनिहाल्नुभयो, मेरो नाम शिशिर योगी हो र म विगत 10 वर्षदेखि युएईमा चाहिँ टुरिज्म व्यवसायमा छु। मेरो व्यावसायिक परिचय त यही नै भयो। बाँकी सरसँग चाहिँ सरलाई याद छैन होला, I think 2016-17मा एकचोटि फोनमा हाम्रो यही टुरिज्मको कुनै सर्भिससँग रिलेटेड सरको कल आएको थियो मलाई एकचोटि। अब सर सोसियल मिडिया पर्सन भएको कारणले गर्दा मलाई चाहिँ नोटिस भयो, सरलाई सायद त्यो याद छैन होला।
त्यति बेला ठ्याक्क सुरु गरेको थिएँ मैले, 2017देखि सुरु गरेको सोसियल।
त्योदेखि चाहिँ हजुर हो 17मा होला, त्यो बेला चाहिँ त्यो बेलादेखि म सरलाई चाहिँ नजिकबाट चिन्छु। तर पछि हाम्रो चाहिँ सायद कोभिड पछि चाहिँ हामी प्रत्यक्ष रूपमा भेटघाट भएर हामी अलिकति क्लोज कनेक्सनमा छौँ। तर यसरी गफगाफ चाहिँ सायद भएको थिएन र सर
हो, हाम्रो फर्स्ट टाइम एकचोटि म हजुरको अफिस चाहिँ गएको थिएँ। अब आज हामी अनि त्यो हजुरसँग यत्रो फोनमा कुराकानी हुँदाहुँदै लाग्यो कि सिक्नुपर्ने कुरा छन् र हामीले सिक्नुपर्ने कुरा म आफू सिक्दै सिक्दै जो हामीलाई फलो गर्नुहुन्छ, जो हाम्रो भिडियोहरू हेर्नुहुन्छ, हाम्रो युथ जुन जेनेरेसन छ, युथ पनि हुनसक्यो, अब जो पनि हुनसक्यो नि त।
हजुर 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 हजुर
फेरि हाम्रो कस्तो छ भन्नुहुन्छ भने हाम्रो भिडियो हेर्ने जुन क्याटेगोरी छ 25 to 35 धेरै हुनुहुन्छ, अलि एजको ग्रुपको हिसाब 25 to लगभग 45, किनभने त्यो एजमा चाहिँ अलिकति इन्भेस्टमेन्ट अनि अब अर्निङ त्यो अलि मेच्योर्ड हुँदो रहेछ क्या मान्छे त्यो बेलामा।
हजुर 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 एजको त्यो एज ग्रुपको हजुर हजुर हजुर
25 भन्दा पहिला त के गर्ने कसो गर्ने भन्दा भन्दै नै जान्छ मान्छेको, होइन?
भनेपछि जेन जेड, जेनजी र जेन वाई।
हाम्रो लागि चाहिँ त्यो छ।
हजुर, अहिलेको
अब जेन जी को पनि अलिक पछिल्लो, जेन जी पनि मेच्योर एकदम एक्ज्याक्टली सही सही, पछिल्लोवाला होइन।
फर्स्ट जेनेरेसन।
अब अल्फा त छैन, अल्फाले त बुझ्दै बुझ्दैन वाला कुरो जस्तो पनि लाग्छ।
हजुर हजुर
खै ठिक छ सर, अब आज हामी विविध विषयहरूमा गफगाफ गर्छौँ, त्योमध्ये टुरिज्ममा नि कुराकानी गरौँला।
हजुर हजुर।
सरको ब्याकग्राउन्ड भन्न मिल्छ थोरै?
अफकोर्स, म चाहिँ खासमा पहिला अब सर्भिस ब्याकग्राउन्डबाट हो। Service background in the sense म जबमा थिएँ, तर धेरै लामो समय मैले गरिनँ, लगभग 4-4.5 वर्ष। त्यसपछि व्यवसाय विभिन्न किसिमको, म त स्टिल फर्निचरको व्यवसायदेखि लिएर विभिन्न किसिमका व्यवसायहरू गर्दै गर्दै अनि अलिकति एक्सप्लोर गर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ त्यो बेला हामी 2015-16तिर, त्योभन्दा पहिला नै यिनीहरूले 2020 एक्सपोको एनाउन्स गरिसकेका थियो दुबईले। अब इन्टरनेटको प्रयोग चाहिँ अलि राम्रैसँग त्यो बेला गर्ने भएको कारणले गर्दाखेरि दुबईको 2020 एक्सपो चाहिँ एकदमै व्यापक रूपमा प्रचार गरिरहेको थियो। त्यही एक्सपोको एट्र्याक्सनले अब दुबईमै केही बिजनेस चाहिँ एक्सप्लोर गर्न पर्छ कि भन्ने हिसाबले चाहिँ म 15को लास्टतिर दुबई आएँ। तर आउँदाखेरि चाहिँ खासमा त्यो 2020 एक्सपोलाई माइन्डमा राखेर चाहिँ कुनै इभेन्ट म्यानेजमेन्ट सम्बन्धी केही गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ त्यो सोचले आएको थिएँ। तर आउँदाखेरि समय सन्दर्भ त्यो भनौँ न त्यो कनेक्सनहरूले गर्दाखेरि चाहिँ म खास टुरिज्मतिर छिरेँ। र टुरिज्म पनि अब यो भन्दा भन्दै म इन्फ्लुएन्स कसरी छु भन्दाखेरि चाहिँ एक्चुली मैले यो DTCM Dubai tourism and commerce म्यानेजमेन्टको सिइओको एक्चुली मैले पोडकास्ट सुनेको थिएँ। उहाँले भन्नुभएको थियो कि Dubai tourism itself is not a product, it's a marketing wing भन्नुभएको थियो कि जबकि दुबईको टुरिज्मले चाहिँ लगभग 13% एभभ जिडिपी कन्ट्रिब्युसन गर्छ, यति ठुलो इन्डस्ट्री हो। बट स्टिल उहाँले चाहिँ दुबई टुरिज्मलाई चाहिँ Dubai itself is a product, Dubai tourism is a marketing wing भन्नुभएको थियो कि भने त्यो इन्फ्लुएन्स भनेको धेरै ठुलो सम्भावना छ यसमा हस्पिटालिटी इन्डस्ट्रीमा भनेर मैले चाहिँ खास टुरिज्म व्यवसायमा छु।
ओ 10 वर्षदेखि हुनुहुन्छ। हामी टुरिज्मकै कुरा गरौँ त्यसो भने, किनभने हाम्रो देशको सबभन्दा ठुलो पोटेन्सियल मैले देख्दाखेरि के लाग्छ भने टुरिज्म सबभन्दा ठुलो पोटेन्सियल भएको।
हजुर, 10 वर्ष। हजुर, प्लिज। हजुर
तपाईँले 10 वर्षमा यहाँ सिकेको कुरा नेपालमा युज गर्नु पऱ्यो भने, त्यसैलाई टुरिज्ममा नेपाललाई एकदम अगाडि बढाउनु पऱ्यो भने के के गर्नुपर्छ जस्तो लाग्यो?
हजुर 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 हजुर
यसले किन यिनीहरूले के स्ट्राटेजी बनाएर छन् जसले गर्दा टुरिज्म यस्तो अगाडि गयो?
हजुर। यस्तो छ, अब त्यो नेसनल लेभलको पोलिसी लेभलको कुरा हुन्छ, त्यो अलिक भास्ट पनि होला, त्यो त्यहाँसम्म सायद हाम्रो उसले पुग्ला नपुग्ला होइन, तर यस्तो छ।
अनि नर्मल सिम्पल रूपमा कसैले हुन्छ नि पोलिसी नै बनाउने लेभलमा बसिरहेको छ कोही मान्छे, अथवा उसले नै होइन म यो गर्न पाए त दुबई जसरी दुबई घुम्न आउने भनेपछि मान्छेलाई हुन्छ नि, त्यसै गरी नेपाल घुम्न जाने भनेपछि भओस् भन्ने आज नहोला 10 वर्षपछि 15-20 वर्षपछिसम्मलाई।
हजुर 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 हजुर। यस्तो छ, टुरिज्मको त अब नेसनल लेभलबाट कुरा गर्दाखेरि सबभन्दा पहिलो कुरा भनेको त इन्फ्रास्ट्रक्चरै भयो। एउटा टुरिस्ट घरबाट निस्किसकेपछि होइन, एउटा टुरिस्ट घरबाट निस्किसकेपछि उसलाई सबभन्दा पहिला ट्रान्सपोर्टेसनको कुरा भयो नि त। अनि त्यो बिचमा ट्रान्सपोर्ट स्टेको कुरा भयो देखि लिएर उसलाई आवश्यक पर्ने सम्पूर्ण 24 आवर्सको उसको रेस्ट, इन्जोयमेन्ट होइन, इन्टरटेनमेन्टदेखि लिएर हरेक कुराहरू सबै चिज उसले चाहिँ अध्ययन अनुसन्धान रमाइलो सबै चिज गरिसकेपछि फेरि ऊ घर फर्किनु पऱ्यो नि त। 2 दिन, 5 दिन, 10 दिन, 1 महिना, 2 महिना घरबाट निस्केर घर छिर्ने बेलासम्मको उसलाई चाहिने सम्पूर्ण कुराहरूको व्यवस्थापन चाहिँ त्यो पर्टिकुलर राज्यले चाहिँ गरेको हुनु पऱ्यो सबभन्दा पहिलो कुरा त। त्यसपछि सेक्युरिटी सेफ्टीको कुराहरू आउला, धेरै कुराहरू हुन्छ। हजुर
नेचर र यो जस्तै यहाँ दुबईले त बनाएको हो, हाम्रो देशमा त नेचर छ।
हजुर हजुर हजुर।
कस्तो टाइपको टुरिज्म चाहिँ दुबई एट्र्याक्ट हुन्छ होला, कस्तो टाइपको नेपाल हुन्छ होला, सेम टाइपको हुन्छ कि हुन्न होला दुईतिर?
यस्तो हुन्छ, हाम्रो देशको सुन्दरताप्रति हाम्रो त अगाध माया छ, प्रेम छ, त्यसमा त हाम्रो होइन कनेक्टिभिटी छ नि त। तर त्यत्तिकै सुन्दर संसारमा अरू धेरै ठाउँहरूमा पनि छ खासमा होइन। तर टुरिस्टले त त्यो ठाउँ रोज्ने भयो जहाँ इन्फ्रास्ट्रक्चर छ, जहाँ उसलाई सुविधा छ।
सही सही हो हो।
भेरी सिम्पल, जहाँको कम्युनिटीले, जहाँको गभर्मेन्टले त्यो टुरिस्टलाई चाहिँ एउटा as a tourist, as a पाहुना, अतिथि देवो भवको हिसाबले होइन त्यसलाई चाहिँ welcome गर्छ, डेस्टिनेसन त त्यही रोज्ने होला नि त। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ अब हाम्रो लेभलबाट भन्दा पनि त्यो हजुर
ओके, मैले बुझेँ। मैले तपाईँले भन्न खोज्नुभएको यहाँनिर कसरी बुझेँ भन्नुहोस् सिधा छ। जस्तै नेचरलाई हेर्ने मात्रै हो भने, जस्तै मानौँ फर इक्जाम्पल म मलेसिया गएँ भने मलेसियामा लङ्कावी भन्ने एउटा आइल्यान्ड छ।
हजुर हजुर हो हजुर हजुर हो
त्यो आइल्यान्ड चाहिँ त्यहाँ पहाड पनि छ, समुद्र पनि छ, सबै चिज छ।
हजुर हजुर हजुर
मलाई नेपाल पनि होला समुद्र नभए पनि कति चिजहरू छ नि, तर लङ्कावी मलाई जान किन मन लाग्छ भने गयो एयरपोर्टमा गयो, झऱ्यो, गाडी लियो, रेन्ट कार लियो, सट्ट घुम्यो आयो फर्क्यो, गाडी छुँदै होइन, सुविधा एकदम होटलदेखि लिएर एभ्रिथिङ सबै चिजहरू, त्यो
हजुर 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 सुविधा भयो नि त होइन, सुविधा पाउनु भयो नि त। हो एक्ज्याक्टली, हजुर हो एक्ज्याक्टली, त्यो प्राप्त गर्नु पर्यो।
चिज चाहिँ हुनु पऱ्यो मेन चाहिँ।
हो
ओके, भनेपछि अरू प्रकृतिलाई मात्रै हेर्न आउँछ, भोलि ट्रेकिङवाला मात्रै आउँछ भन्ने होइन, त्यो आउँछ, तर त्यो आउनको लागि चाहिँ राज्यले अरू इन्फ्रास्ट्रक्चरहरू चाहिँ रेडी गर्छ पऱ्यो त्यो चिजहरू चाहिँ त्यसको।
हो यस एक्ज्याक्टली एक्ज्याक्टली, हो हो। भनेपछि एउटा टुरिस्ट चाहिँ एयरपोर्टबाट उत्रिसकेपछि त त्यो होटेलमा पुग्नु पऱ्यो नि त,
ओके, एकदम इजी तरिकाले होटलमा पुग्नु पऱ्यो।
बेस त्यो सबै कुराहरूको व्यवस्थापन हुनु पऱ्यो।
होटलमा पुगिसकेपछि जुन डेस्टिनेसनमा जाने हो त्यहाँ जानलाई सही हुनु पऱ्यो।
हो हो एक्ज्याक्टली, हो हो हजुर, भेरी सिम्पल त्यही नै हो नि बेसिकली।
जस्तै ट्रेकिङ हो भने ट्रेकिङमा राम्रा बस्ने ठाउँहरू हुनु पऱ्यो होइन। यी चिजहरू मैले यति गऱ्यो भने
होइन होइन, भनौँ न आरपी सर घुम्न जाँदाखेरि सरलाई के चाहिन्छ, म जाँदाखेरि के चाहिन्छ, त्यो हरेक इन्डिभिजुअलले खोज्ने त्यही नै हो नि त होइन।
सब त्यो एकदम एकदम एकदम।
त्यो सँगसँगै पछि सेक्युरिटीको कुराहरू पनि होला, फेरि सबै कुराहरू हुन्छ होइन। त्यस कारणले हाम्रो देशमा अथाह सम्भावना छ भने हामीले बनाउनु पर्ने कुरा केही पनि छैन, मतलब टुरिस्टलाई आवश्यक पर्ने हेर्नुपर्ने कुराहरू त्यो सबै चिज छ, तर खालि व्यवस्थापन चाहिँ
ओके, भने प्राकृतिक रूपमा चाहिँ छ, मान्छे पनि राम्रा छन् हाम्रा मान्छेहरू होइन, तर त्यो अरू इन्फ्रास्ट्रक्चरको कारणले।
व्यवस्था एक्ज्याक्टली हो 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 एकदम एक्ज्याक्टली
अनि मार्केटिङको चाहिँ कतिको भूमिका हुन्छ र?
एकदम। सर सिधै मार्केटिङको कुरा गर्नुभयो, खासमा चाहिँ
जस्तो देशको मार्केटिङ हुन्छ नि, यो दुबई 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 भनेर जुन हिसाबले भनेर हिसाबले पनि हो किन?
अफकोर्स दुई यस्तो हुन्छ सरले टुरिज्मको होइन, दुबई नेपालको टुरिज्मको मार्केटिङको सरले कुरा गर्नुभयो।
हजुर।
मैले मेरो बुझाइमा चाहिँ कुनै पनि इन्डस्ट्री फस्टाउनको लागि चाहिँ दुईवटा अहम कुरा भनेको चाहिँ एउटा इनोभेसन, हामीले के प्रडक्ट के सर्भिस हामीले बजारमा लिएर जाने भन्ने कुराको चाहिँ त्यसको अनुसन्धान आविष्कार हुनु पऱ्यो होइन। त्यसको बजारको साइज हामीले कतिसम्म बढाउन सक्छौँ, त्यसको बजारको साइज कति छ होइन, कति। र त्यसपछिको दोस्रो कुरा, इनोभेसन पछिको दोस्रो कुरा भनेको मार्केटिङ नै हो। हामीले अत्यन्त सुन्दर चिज बनायौँ, अति राम्रो चिज बनायौँ। सरलाई म एउटा इक्जाम्पलको कुरा गरौँ। सपोज सरले एउटा यस्तो ट्याब्लेट बनाउनु भयो कि त्यो ट्याब्लेट खाएपछि चाहिँ मान्छे 10 वर्ष यङ हुन्छ, 10 वर्ष उमेर घट्छ, अथवा 20 वर्षमा मान्छे चाहिँ सेम एजमा भइरहेको छ। तर अनलेस एन्ड अन्टिल त्यो ट्याब्लेटलाई सरले मार्केटिङ गर्नु भएन भने बजारले कसरी कन्ज्युम गर्छ त्यसलाई?
थाहै हुँदैन बजारलाई।
बजारलाई थाहा नै हुँदैन। Marketing is much more important, very simple.
अस्ति सिम्पल यो मार्केटिङको कुराकानी गर्दाखेरि चाहिँ सोसियल मिडिया इन्फ्लुएन्सरहरूलाई, जस्तै यहीँ हामी जहाँ अहिले दुबईमा छौँ, इन्फ्लुएन्सरहरूलाई क्रिएटरहरूलाई यति धेरै इज्जत र यति धेरै सम्मान छ यहाँ।
हजुर हजुर हो हो हजुर हो हो
अब अस्ति भर्खर हाम्रो देशको आन्दोलन हुँदाखेरि एकजना भिडियो युट्युबरले बनाएको भिडियो भाइरल भयो वर्ल्डमा, 23-25 लाख कति 25 मिलियन भ्युज थियो क्या त्यो भिडियो।
हजुर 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 हजुर
पछि युट्युबले फालिदिएर त्यो भिडियो, त्यो एउटा भिडियोले गर्दाखेरि यति धेरै त्यो चर्चा भयो कि झन् धेरै वर्ल्डमा चर्चा भयो क्या।
ए ए
अनि यो इन्फ्लुएन्सर क्रिएटरहरूले बनाएको भिडियोमा चाहिँ जनरल मान्छेमा हुन्छ क्या त्यो होइन, त्यसले पनि सायद फरक पार्छ होला जस्तो लाग्यो मलाई चाहिँ।
हजुर
हो, जस्तै मान्छेलाई चाहिँ विभिन्न देशका इन्फ्लुएन्सरहरूलाई एट्र्याक्ट गर्ने, बोलाउने, क्रिएटरहरूलाई बोलाउने, तिनीहरूलाई भिडियो बनाउन लाउने, त्यो गऱ्यो भने पनि एउटा मार्केटिङको लागि राम्रो हुन्छ होला है।
हजुर हजुर हजुर। यसलाई म अलिकति डेप्थमा जाउँ है यसको।
ओके ओके ओके
अहिलेको तात्तातो प्रसङ्ग भने त दुईवटा प्रसङ्गमा छ। एउटा त नेपालमा चाहिँ यो जेनजीको मुभमेन्टबाट जे परिवर्तन आयो त्यो भयो। म सरको प्रसङ्गमा आउँदैछु।
ओके।
त्यसपछि दोस्रो अर्को हामी युए बेस्ड भएको कारणले गर्दाखेरि युएले जुन नेपाली नेसनल्सहरूको लागि जुन भिजा अहिले हामीले एभाइलेबल छैन, त्यो दुईवटा प्रसङ्ग चाहिँ अहिलेको तातो गरिरहेछौँ यो बेलामा यो कन्डिसन अर्को भइसक्यो, आइसकेको छ।
जो अहिले हामी जुन बेला भिडियो रेकर्ड गरिरहेछौँ यो कन्डिसन हुनसक्छ, रेकर्ड पब्लिस हुने बेलासम्म आइसक्ला, आयो भने मजै हुन्थ्यो।
हो, सरको प्रसङ्ग थियो मार्केटिङको।
हजुर हजुर।
ओके, यो जेनजीको जुन मुभमेन्ट छ होइन, जेनेरेसन जेड, यो जेनेरेसन जेड भनेको चाहिँ यो टर्म्स सायद क्वाइन सायद युएसबाट कुनै मिडिया एजेन्सीले नै क्वाइन गरेको टर्म्स हो यो जेनेरेसन जेड। यो जेनेरेसन चाहिँ इन्टरनेट एक्जिस्ट भइसकेपछि, इन्टरनेटको सुरुवात भइसकेपछि जन्मेको जेनेरेसन हो यो
हो।
है। जति बेला इन्टरनेटको फर्स्ट जेनेरेसन भनेको वेब भर्सन 1, वेब 1 थियो, वेब 2, अहिले हामी वेब 3मा प्रसङ्ग उठ्यो भने वेब 3को बारेमा कुरा गरौँ हामी।
होइन गर्ने त्यसको विषयमा हामी एकदम डिटेलमा कुरा गर्छौँ।
हजुर हजुर,
हजुर।
यो वेभ 1 र वेभ 2मा हुर्केको जुन जेनेरेसन छ, त्यो जेनेरेसन जेड होइन, जेनजी, यिनीहरूको मेन खासियत, यिनीहरूको विशेषता भनेकै इन्टरनेट होस्, स्पेसली सोसल मिडिया हो। सरले जुन मार्केटिङको कुरा गर्नुभयो, जुन नेपालको भिडियो जुन भाइरल भएको थियो भन्ने कुरा गर्नुभयो, अथवा चाहिँ मल्टी मिलियनर्स भ्युजहरू थियो भन्ने कुरा भनेको अहिले मान्छेले चाहिँ नेतालाई सुन्दैन, इन्फ्लुएन्सरलाई सुन्छ कि।
हो, उनीहरूको लागि नेता भनेकै इन्फ्लुएन्सर हो।
एक्ज्याक्टली। अहिले जो इन्फ्लुएन्सर छ, जसको सोसियल मिडियामा म्याक्सिमम् तपाईँको छ फलोवर्स हो, त्यही भएर त इन्फ्लुएन्सर भयो नि, प्रभाव पार्ने।
सही सही।
त्यस कारणले गर्दाखेरि चाहिँ अब जस्तो हामीले सरले टुरिज्म मार्केटिङको कुरा गर्ने अफकोर्स त्यो प्रडक्टलाई चाहिँ त्यसको कन्ज्युमरका, त्यसको उपभोक्ताका त पुऱ्याउनै पऱ्यो नि। त कुन माध्यमबाट कसरी पुऱ्याउने भन्ने कुरा त अब त्यो स्ट्राटेजी डेभलपरहरूले सोच्ने कुरा हो, एक्जिक्युट होइन, जो एक्जिक्युसनमा हुन्छ उहाँहरूले सोच्ने कुरा हो।
पऱ्यो।
तर मेरो सरले जोडेको प्रसङ्गमा चाहिँ म यति भन्न चाहन्छु कि सोसल मिडियालाई नै प्रयोग गरियोस्, गर्नुपर्छ र त्यसको विकल्प पनि छैन फेरि।
धेरै गऱ्यो अबको टाइममा। सही। अब यो ट्राभललाई चाहिँ सकौँला, हामी यो दोस्रो टपिकमा जाउँला।
हजुर हजुर
As a person, as a व्यक्तिले, नर्मल व्यक्तिले मैले मेरो ट्राभलमा करियर बनाउन चाहन्छु भने, ट्राभल इन्डस्ट्रीमा मेरो करियर बनाउन चाहन्छु भन्यो भने उसको लागि कुन कुन फिल्डहरू हुन सक्छन्?
हजुर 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 ओके
जस्तै मानौँ गाइड होला या के के देख्नुहुन्छ तपाईँले एज अ पर्सन आयो भने मान्छे, मैले यहाँ करियर बनाउनु छ ट्राभल इन्डस्ट्रीमा, के के सिक्नुपर्छ र कस्तो छ फ्युचर?
हजुर हजुर ए हजुर। यस्तो छ, टुरिज्ममा मात्र नभएर हरेक चिजमा सबभन्दा पहिला त के हुन्छ भन्दाखेरि कुनै पनि इन्डस्ट्रीमा अब हामीले करियर सोचिरहेको छौँ भने सबभन्दा पहिला त्यो इन्डस्ट्रीको प्रडक्ट बुझ्नु पऱ्यो। Very simple.
Okay, ट्राभलमा के के प्रडक्ट हुन्छ?
यस, ट्राभलमा के के प्रडक्ट हुन्छ? ट्राभलमा प्रडक्ट भनेको एउटा मान्छे घरबाट निस्केदेखि, मान्छेले भनौँ न लगेज ब्यागेज बोकेर घरबाट निस्किन्छ नि, घरबाट निस्किनु त स्टेप फरवर्ड हो। त्यो मान्छे घरबाट निस्केदेखि त्यो मान्छे फेरि आफ्नो घरमा नपुग्ने बेलासम्म उसले के के गतिविधि गर्छ त, के के कन्ज्युम गर्छ, त्यो सबै चिजको व्यवस्थापन गर्ने चाहिँ टुरिज्म।
ओके।
त्यो चाहिँ ट्राभल भन्नुभयो, त्यो ट्राभल एजेन्टको काम या टुरिज्म इन्डस्ट्रीमा चाहिँ त्यो सबै पर्ने भयो क्या। भने मान्छे घरबाट एउटा लगेज ब्यागेज लिएर निस्क्यो भनेपछि त त्यो लगेज ब्यागेज त बिचमा हराउन पनि सक्ने भयो भने त्यसको इन्सुरेन्स प्रोभाइड गर्ने पनि त्योभित्र पर्ने भयो।
यस सर, त्यो पनि पऱ्यो त्योभित्र, सही।
भनेपछि मान्छे घरबाट निस्क्यो, मान्छे आफ्नै भेहिकल भएको मान्छे होला, त मान्छे आफ्नो घरबाट निस्केर आफ्नो भेहिकल लिएर मान्छे एयरपोर्टमा जाँदाखेरि त फेरि कार पार्किङ गर्नु पऱ्यो। भनेपछि त उसले त आफ्नो गाडी त घरमै छोडेर निस्किन्छ होला नि त, या कुनै राख्नुपर्छ होला नि त। भने उसलाई त्यो घरबाट निस्किँदाखेरि ट्रान्सपोर्टेसन प्रोभाइड गर्नेदेखि लिएर एयरपोर्टमा हुने व्यवस्थापनहरूदेखि लिएर होइन, फ्लाइट त भइ नै हाल्यो, त्यसपछि फेरि ऊ कहाँ जाने हो, त्यो एयरपोर्टमा, त्यो रेलवे स्टेसनमा या त्यो बस स्टेसनमा उसलाई पिकअप गर्नेदेखि लिएर अब त्यसपछि ऊ बस्नुपर्छ होला होइन, उसको स्टेको व्यवस्थापन, होटल अपार्टमेन्ट रेसिडेन्सको व्यवस्थापनदेखि लिएर अनि ऊ इन्टरटेनमेन्टको लागि हो कि अथवा जस्तो माइस टुरिज्ममा मिटिङको लागि, सेमिनारको लागि होइन, बिजनेस मिटिङ के को लागि आएको हो होइन, त्यो एरेन्जमेन्टदेखि लिएर त्यो सम्पूर्ण कुराहरू चाहिँ फेरि उसलाई व्यवस्थित तरिकाले उसको घरसम्म पुर्याउनुको लागि फेरि उसलाई चाहिँ एयरपोर्ट ड्रप गर्नुपर्ने होला अथवा रेलवे स्टेसनमा ड्रप गर्नुपर्ने या बस स्टेसनमा ड्रप गर्नुपर्ने होला।
ओके, होटलसँग रिलेटेड भयो। ओके ओके।
अनि त्यो बस स्टेसनमा ड्रप गरिसकेपछि जहाँ ऊ चाहिँ होइन उसको डेस्टिनेसन छ त्यहाँबाट फेरि घरसम्म पनि त पुऱ्याउनु पऱ्यो नि त। त्यो सबै चिज पऱ्यो। त्यस कारणले गर्दा यसमा कस्तो हुन्छ भने हजुरको सेल्समा, मार्केटिङमा, सरले भने जस्तो गाइडमा होइन, अथवा इन्सुरेन्सको लागि मात्रै सरले गर्नुहुन्छ कि अपरेसन्समा होइन, अपरेसन्स जस्तो नर्मली भनौँ न, जस्तो हामी कहाँ के हुन्छ भन्दाखेरि जस्तो सपोज let's चाहिँ कसैले चाहिँ स्काई डाइभिङको एउटा टिकट चाहियो अथवा हामी अहिले एमओएफको नजिक होइन, म्युजियम अफ the फ्युचरको हामी आडमै बसेर हामी चाहिँ कुराकानी गरिरहेछौँ, जस्तो एमओएफको टिकट चाहियो होइन, सेल्सको मान्छेले अर्डर लिएर आयो अनि त्यो हुन्छ फेरि कसैले अपरेसनको मान्छेलाई ह्यान्डओभर गर्यो, फेरि अपरेसनले फेरि त्यो म्यानेज गर्यो, त्यो कसै न कसै टिकट किन्नु पऱ्यो या बसको व्यवस्थापन गर्नु पऱ्यो या ट्रान्सपोर्टेसनको व्यवस्थापन गर्नु पऱ्यो, अथवा कसैले कुनै सपोज भनौँ न युके जान्छु भने युकेको उसको भिजा प्रोसेसिङ गर्नु पऱ्यो, डकुमेन्टेसन गरेर भने अपरेसन्सले त्यो काम गर्ने भयो।
नजिकै छ।
भनेपछि ओभरअल जससँग जे नलेज छ त्यो नलेज चाहिँ यो इन्डस्ट्रीमा उसले प्रयोग गर्न सक्छ।
के भनेपछि त्यो सिक्नलाई हार्ड छैन, मजाले मान्छेले सिकेर गर्न सक्छ।
इन्ट्रेस्टको कुरा हो, यस इन्ट्रेस्टको कुरा हो।
इन्ट्रेस्टको मजा आउनु पऱ्यो त्यो मान्छेलाई त्यहाँ काम गर्नलाई।
र अपर्च्युनिटीको कुरा गर्ने हो भने स्काई is the limit. युएईको मात्रै कुराकानी गर्ने हो भनेपछि टुरिज्म इन्डस्ट्रीको मल्टी 100 बिलियन डलर्सको रेभेन्यू छ। 13% समथिङ मैले ओपन सोर्समै हेरेको डेटा हो। लास्ट इयरको रेभेन्यू नै हजुरको चाहिँ जिडिपी कन्ट्रिब्युसन नै हजुरको 13 something percent GDP contribution छ टुरिज्मबाट।
टुरिज्मबाट मान्छेहरूले चाहिँ।
युएईमा हजुरको 20 मिलियन्स भिजिटर्सहरू होइन, यो ओपन डाटा हो, 20 मिलियन्स टुरिस्ट भनेको 2 करोड टुरिस्टले लास्ट इयर चाहिँ युएई भिजिट गरेको छ भने एउटा इन्डिभिजुअल व्यक्तिको लागि टुरिज्म बनाउँछु होइन, मैले अब यहाँको कुरा गरेँ, sky is the limit.
ओके Okay, अब नेपालमा पनि त्यो हिसाबले मान्छेहरूले सोचेर गऱ्यो भने इन्डिभिजुअल रूपमै पनि गर्दै जाँदाखेरि चाहिँ अटोमेटिकली प्रमोट हुँदै जाँदा गभर्मेन्टको इन्फ्रास्ट्रक्चर त आफ्नो ठाउँमा छ, कोही अलग टाइपका टुरिज्महरू नै आउन सक्ने सम्भावना चाहिँ रह्यो होइन।
हजुर हजुर,
जस्तै सस्तो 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 अफोर्डेबल होइन खर्च गरेर आउन सक्ने मान्छेलाई त नेपालमा त धेरै सजिलो छ।
अति ठुलो सम्भावना अफकोर्स छ, अफकोर्स छ, अफकोर्स छ। हजुर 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 हजुर, हो।
ओके,
म यसलाई यहाँनिर जोडेर म टुङ्गाइहाल्छु। यो सरले जस्तो नेपालमा भन्ने कुरा गर्नुभयो, अब सर त अझ specially internet based, social media based नै सरको करियर भएको कारणले गर्दाखेरि म जोडिदिइहाल्छु यहाँनिर। हामीले नेपालमा या दुबईमा या फलानु ठाउँमा या भनेर हामीले जियोग्राफिकल लोकेसनलाई मात्रै हामीले हेरिराख्न जरुरी छैन। हामी नेपाल
पर्फेक्ट
बसेर हामीले ग्लोब्सको कुनै पनि ठाउँको टुरिज्म हामीले प्रडक्टलाई सेल गर्न सकिन्छ भने अथवा ग्लोब्सको कुनै पनि ठाउँ बसेर हामीले नेपालको लागि पनि गर्न सकिन्छ। मेरो सानो इक्जाम्पल सरलाई म भनिहाल्छु।
पर्फेक्ट पर्फेक्ट। यो हामी यो चाहिँ सबभन्दा धेरै जान्न र सिक्नुपर्ने कुरा हो कि हामी अहिलेको समयमा आएर लिमिटेड छैनौँ।
हो, एक्ज्याक्टली।
भूगोलले, इन्टरनेटले हामीलाई दुनियाँमा बनाइदिएको छ।
म सरलाई हो, म सानो हजुरलाई एउटा जस्ट लास्ट विकको म एउटा इन्सिडेन्ट, एउटा के भन्छ, एउटा हाम्रो अनुभव म सरलाई सेयर गरौँ।
यसमा कुरा गरौँ।
एउटा ट्राभल एजेन्सी दुबईको, उहाँको जसले रन गरिरहनु भएको छ उहाँ चाहिँ पाकिस्तानी नेसनालिटी हुनुहुन्छ, पाकिस्तानी नेसनल हुनुहुन्छ उहाँ चाहिँ। उहाँलाई 142जनाको 142 प्याक्सको चाहिँ उहाँलाई चाहिँ थाइल्यान्डको प्याकेज चाहियो, थाइल्यान्डको प्याकेज। त्यो 142 प्यासेन्जर्स थियो श्रीलङ्कन, श्रीलङ्काबाट उहाँ थाइल्यान्ड जानुपर्ने। हामी नेपाली, हामीलाई अर्डर गर्ने Pakistani, passenger Sri Lankan, destination Thailand, we managed. यो लास्ट 2 हप्ता अगाडिको कुरा हो।
ओके,
भने हामी जियोग्राफिकल लोकेसनमा हामी सीमित भइराख्न जरुरी छैन। प्लिज।
सही एकदम। अब यसमै जाँदाखेरि पनि हामी एकैछिनमा त्यो अहिले जुन अहिले यो इन्टरनेट एरामा चाहिँ के कुराहरू चेन्ज भइरहेछन् त्यसमा जाउँला।
हजुर
हामी यो जेनेरेसन वाइज जाउँ।
हजुर
हामी जेन जी त अहिले चाहिँ इन्टरनेटकोमा हुर्क्यो।
हजुर।
अब म चाहिँ जेन एक्स, म जेन वाइ परेँ होला, why जेड, why जेडभन्दा अघिल्लोवालामा चाहिँ म।
sir जेन वाइमा हुनुहुन्छ होला। म यसलाई मान्ने हो भने म चाहिँ जेन एक्समा सायद।
हजुर, जे एक्स why हजुर।
हजुर हजुर।
यो खास कसले बुक लेखेको थियो अरे, त्यो बुकबाट आएको भन्ने सुनेको छु मैले। कसले बुक लेखेको थियो युएसतिर?
मैले पनि यो अलिकति चर्चा भइसकेपछि मैले पनि यसो खोजनीति गरेको, युएसएमा एउटा कुनै एउटा मिडिया एजेन्सी छ, सायद त्यसले कोइन गरेको भनेर कोही कतै लेखेको छ। हजुर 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 हजुर
जस बडो मजाको बनाएर चाहिँ बनाएर छ होइन। नेपालमा त बडो पपुलर भयो नि त जेनजी Gen Z Gen Z Gen Z भन्ने।
हजुर, हो, वर्ल्ड वाइडै हो। हामीले त हामी नेपाली कम्युनिटीमा नेपालमा घटना घटेको कारणले गर्दाखेरि हामी त्यहाँ फोकस छौँ र वर्ल्ड वाइड नै यो जेनजीको प्रभाव चाहिँ अलि राम्रै छ यो लेभलमा।
तपाईँको र हाम्रो जेनेरेसनले चाहिँ के देख्यो भन्दाखेरि एकदम पुरानो दुःख लाग्दो जिन्दगी पनि देख्यो र त्यसपछि चेन्ज हुँदै गर्दाखेरि अहिलेको यो टेक्नोलोजीवाला जिन्दगी पनि देख्यो, अझै बिस्तारै देख्दैछ अल्फावाला।
हजुर हजुर
तर अब जेडले चाहिँ जुन जी छ जेनेरेसन, यसले चाहिँ तपाईँको इन्टरनेटदेखि देख्यो, त्यहाँभन्दा पहिलाको कुरा उसलाई मतलब पनि थिएन।
हजुर हजुर हजुर।
माइन्डसेट कति के कुराले कति कतिको फरक हुँदो रहेछ जस्तो लाग्छ तपाईँलाई? जस्तै मानौँ एजले माइन्डसेट फरक भयो कि जेनेरेसनले माइन्डसेट फरक भयो? जस्तै एज बिस्तारै बुढो हुँदै जाँदा मेच्योर्ड हुँदै जान्छ,
जेनेरेसन भन्दा बित्तिकै त एजको फ्याक्टर त भइ नै हाल्यो त्यसै पनि। हजुर
सोच्ने कुरा हुन्छ नि। जस्तै अब अहिलेको जेनेरेसनले सोच्यो भने इन्टरनेटलाई सेन्टर राखेर सोध्छ होइन।
हजुर।
जस्तै अहिले हामीले कुराकानी गऱ्यौँ नि, हामीले कुराकानी गर्दा के भन्यौँ, हामीलाई चाहिँ नेपाल, दुबई या गाउँको टुरिज्म भन्यौँ। ए त त्यो अहिलेको जेनेरेसनले झ्याप्प सोच्यो भनेदेखि चाहिँ उसले इन्टरनेट भनेर सोध्छ होला त्यहाँ होइन।
हो, यो यस्तो छ हजुरको। यसलाई अझै हामी सर जेन हामी चाहिँ एक्ससम्म पुग्यौँ, अझै त्योभन्दा पछाडि जाऊँ है।
हुन्छ हुन्छ।
यो मैले पछाडि त भनिहालेँ, हामी जेनजीको कुरा गरिरहेछौँ, सँगसँगै अझै इम्पोर्टेन्ट कुरा चाहिँ जेन अल्फा।
अब 2012 भन्दा पछि जन्मेकाहरू।
अल्फा भनेको एउटा त्यो हो, जेन अल्फाको कुरा छ।
त्यसको विषयमा पनि चर्चा गरौँला हामी, म पछाडि जाउँ।
ओके।
जेन एक्सभन्दा चाहिँ पुरानो जेनेरेसन, जुन सेकेन्ड वर्ल्ड वार पछि जन्मेको जुन जेनेरेसन छ, सेकेन्ड वर्ल्ड वार पछि लगभग 2 दशक जस्तो भनौँ न, 15, त्यसपछि सेकेन्ड वर्ल्ड वार पछि लगभग 15-16 वर्ष पछिसम्म जन्मेको जेनेरेसनलाई भन्छ बेबी बुमर्स। सरलाई जानकारी छ भने त्यो बेबी बुमर्सहरू कसो भने सेकेन्ड वर्ल्ड वार भइसकेपछि मान्छे त होइन, केही वर्षको युद्धपछि, युद्ध समाप्त भइसकेपछि त मान्छे घर गृहस्थीतिर लाग्यो नि त। त्यसपछि जनसङ्ख्या वृद्धि एकैचोटि पऱ्यो, एकैचोटि जनसङ्ख्या वृद्धि भयो क्या।
परिवार बनाउन लाग्यो अब चाहिँ।
मतलब यति धेरै बच्चाहरू जन्मे नि, अनि त्यो बच्चाहरूले त के कन्ज्युम गर्छ होला नि त, ल्याक्टोजिन कन्ज्युम गर्छ होला, डाइपर कन्ज्युम, के के कन्ज्युम गर्छ, त्यो ठुलो डिमान्ड भयो क्या
ओके।
है। अनि त्यो बेबी बुमर्सहरू त्यसले एउटा चिजको डिमान्ड गर्यो। अनि त्यो बेबी बुमर्सहरू 4 वर्ष 5 वर्ष भएपछि तिनीहरू स्कुल जानु पऱ्यो नि त, फेरि स्कुलको डिमान्ड बढ्यो, त्योसँग रिलेटेड अरू मेटेरियल्सहरूको डिमान्ड बढ्दै गयो। त्यो बच्चाहरू जस्तै उमेर बढ्दै जान्छन् नि एकैचोटि होइन, भनेपछि त्यो जेनेरेसनलाई भन्छ कन्ज्युमर जेनेरेसन के। त्यसले कन्जम्सनको ट्रेन्ड नै चेन्ज भयो क्या, पुरै वर्ल्डको इकोनोमीमै त्यसले धेरै ठुलो
भनेपछि त्योभन्दा पहिला मान्छेहरूले सोच्दै नसोचेको चिज चाहिँ त्यहाँ आएर सुरुवात गर्नुपर्ने जस्तो भयो।
हो। यस एक्ज्याक्टली सर, त्यो कन्ज्युमर एज, त्यो कन्ज्युमर इराको कन्सेप्ट होइन, त्यो बेबी बुमर्सहरू अहिले पनि बेबी बुमर्सहरू जस्तो जापानको कुरा गऱ्यो भने जापान अहिले बुढो भयो भन्छन् नि, ठिक छ, त्यतातिर धेरै नजाऊँ होइन, त्यो धेरै भास्ट डिटेल हुन्छ।
त्यसपछि चाहिँ
अहिले म यसलाई सकाइहाल्छु। यो बेबी बुमर्सको चाहिँ अहिले वर्ल्डको केही महत्त्वपूर्ण अर्गनाइजेसन्सहरू स्ट्राटेजी बिल्डअप गर्ने कुराहरूमा चाहिँ त्यो बेबी बुमर्सको रोल छ कि होइन, बेबी बुमर्सहरूको रोल छ। खैर, त्यसपछि हाम्रो जेनेरेसन आयो, जेन
हाम्रो जेनेरेसनमा चाहिँ इन्टरनेट, हाम्रो जेनेरेसनमा इन्टरनेट भर्खर सुरु हुँदै थियो,
एक्स, जेन why, हो, जेन एक्स, जेन वाई, हजुर हो।
वेबसाइटहरू।
अनि सरको प्रसङ्ग थियो सोचाइमा फरक भनेपछि कस्तो हुन्छ भन्दाखेरि,
सोचाइ यो अर्को पनि आइडिया आयो, तपाईँले भन्नुभयो नि कन्जम्सन, यो जेनेरेसनले अटोमेटिक उनीहरूको डिमान्डले चाहिँ जन्माउँदो रहेछ कि यो चिजलाई भन्ने कुरो मैले बुझेँ।
हजुर, यस एक्ज्याक्टली, हो,
स्कुलहरू जस्तै डाइपर, यो ल्याक्टोजिनको कुरा आयो नि त, जुन मान्छेहरूले खाने कन्जम्सन गर्ने चिज भयो।
हजुर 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 हजुर, ओके, म त्यही प्रसङ्ग जोड्दै थिएँ भने त्यो जेनेरेसनले कन्जम्सनको कन्ज्युमरको कुराहरू भयो भनेपछि चाहिँ अब एकैचोटि म तपाईँलाई जम्प गरेर म यो अल्फामा लिएर आउँछु।
सोच्यो उसलाई खानेकुरोको विन्डोबाट।
यो जेनेरेसनले चाहिँ, यो जेनेरेसन, यो जेनजी र जेन अल्फाको जुन जेनेरेसन छ नि, यसले के कन्ज्युम हुनुपर्छ भन्ने त्यो कन्ज्युमरलाई थाहा नै छैन क्या।
उसलाई मतलब पनि छैन, उता पुगिसकेको छ उसलाई।
नै उसले चाहिँ मान्छेले सोच्दै नसोचेको कुरा ल्याएर दिइरहेछ क्या है। ओके, सोचाइको डिफ्रेन्स छ यो त। अभियसली हामी कुन परिवेशमा हामी चाहिँ एक्जिस्ट गर्छौँ त्यो अनुसारको सोचाइ त हुने भइहाल्यो नि होइन। एउटै समाजमा एउटै टोलमा पनि तपाईँको चाहिँ दुईवटा तिनवटा परिवार भनौँ न, त्यसको आर्थिक हैसियत, त्यसको एजुकेसनको लेभल, त्यसको कल्चर आदि अनुसार त सोचाइको लेभल त फरक हुन्छ नै हुन्छ। भनेपछि त पुरै जेनेरेसन एज डिफ्रेन्सेसमा त फरक हुने नै भयो होइन। हामीले हाम्रै उसमा चाहिँ अर्गनाइजेसनमा हामीले काम गर्दाखेरि त्यहाँ म हेर्छु त्यो जेन जीमा पनि 27-28 वर्षको होइन र त्यो 19-20 वर्षहरूकोमा तिनीहरूको पनि सोच्ने तरिका फरक भेटिन्छ कि। हजुर, त्यस कारणले यस अफकोर्स यो पुरानो जेनेरेसनहरूलाई के छ भन्दाखेरि मसँग जिन्दगी भोगाईको अनुभव छ होइन, इतिहासको ज्ञान छ भन्ने अडानमा बसिरहेको हुन्छ। तर त्यो नयाँ जेनेरेसनले चाहिँ ऊ अर्कै अस्तित्वमा भएको कारणले गर्दाखेरि चाहिँ त्यो त्यही चिजको तालमेल नमिलेको। अहिले हाम्रो देशमा पनि यस हाम्रो देशमा पनि जे घटना घट्यो त्यो चाहिँ यही कुराको तालमेल अलिकति नमिलेरै हो।
उसलाई चाहिँ त्यसको भ्यालु छैन, उसलाई चाहिँ अलग चिज। ओके, अब के हुन्छ होला त्यसपछि चाहिँ यो अल्फाले चाहिँ के खोज्छ होला? हामी त्यता जाऊँ पहिला कि पहिला हामी वेब तपाईँसँग नलेज भएको हिसाबले हामीले जस्तै वेब 3 भनेको के हो, यसले कसरी काम गर्छ, यो विषयमा कुरा गरौँ।
हजुर
यो सँगैसँगै पनि आउँछ सायद।
बेटर हो। पहिला टेक्नोलोजीलाई हामीले अलिकति थोरै बुझ्ने प्रयास गरौँ अथवा बुझेको कुरा सेयर गरौँ भनौँ न, सेयर गरौँ।
ओके,
त्यसपछि चाहिँ कुन जेनेरेसन कति कनेक्टेड छ भन्ने कुरा सायद त्यहाँबाट सजिलो हुन्छ होला।
ओके, भनेपछि जस्तै जेन एक्स why अथवा त्योभन्दा पहिलाकोलाई त यो आजको दिनसम्म यस्तो हुन्छ, टेक्नोलोजीले यति छलाङ मार्छ भन्ने कुरो दिमागमै आउन्थेन, थिएन नि होइन।
हजुर हजुर हजुर
तर अहिलेको जेनेरेसनलाई त त्यो कस्तो भन्दाखेरि पहिला त खाना लाउनै धौधौ हुन्थ्यो, बेसिक नेसेसिटीको कुरा भयो, घाँस बाँस कपास नै इम्पोर्टेन्ट थियो नि त एकताका।
हजुर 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 हजुर
हाम्रो पनि मान्छेका आधारभूत आवश्यकताहरू घाँस बाँस कपास भनेर पढायो हाम्रो टाइममा।
हजुर
अहिले त घाँस बाँस कपास र इन्टरनेट भयो त्यसपछिको जेनेरेसनमा होइन।
हो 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 हजुर
त्यो हुँदा हुँदै घाँस बाँस कपास इन्टरनेटमा पनि हाई स्पिडवाला इन्टरनेट भयो।
एक्ज्याक्टली
सायद घाँस बाँस कपास पछि अब होला फेरि इन्टरनेटमा पनि, इन्टरनेट त आधारभूत आवश्यकतै भयो।
हजुर
खानामा चाहिँ हेल्दी खाना भने जस्तो इन्टरनेटमा पनि, इन्टरनेटभित्र पनि त अरू चिजहरू हुन्छ नि त बिस्तारै।
हो हो
यही हिसाबले गर्दा सायद वेब 1, वेब 2, वेब 3हरू पनि आयो होला।
हजुर हजुर हो।
वेब 3को कन्सेप्ट चाहिँ के हो, यो के हो सजिलो भाषामा भन्दाखेरि चाहिँ मान्छेले कसरी बुझ्ने होला?
Okay, web 3, world wide web होइन।
हजुर,
यो वेब 3 बुझ्नको लागि फेरि वेब 1बाट हामी फेरि जोड्यौँ।
ओके।
90को दशकमा चाहिँ इन्टरनेटको आविष्कार भयो होइन। इन्टरनेट होइन, त्यो फर्स्ट जेनेरेसनको इन्टरनेटमा चाहिँ इन्टरनेटमा एउटा पब्लिसरले केही इन्फर्मेसन ब्रोडकास्ट गर्थ्यो अथवा पब्लिस गर्थ्यो। जस्तो कुनै www.abcd.com something .com भन्यो होइन, त्यसमा उसले कोही कन्टेन्ट, कुनै म्याटेरियल्स उसले पब्लिस गर्यो, अडियन्सले त्यो रिड मात्र गर्न पायो कि सिन मात्र गर्न सक्यो। अडियन्सको त्यसमा अडियन्सले आफ्नो केही इन्ट्रेक्सन भएन।
इन्टरेक्सन भएन,
That is web 1। Very simple भाषामा बुझ्दाखेरि अझै रिपिट गर्छु म यसलाई। वेब 1मा चाहिँ पब्लिसरले इन्टरनेटमा आफ्नो कुरा पब्लिस गर्न सक्थ्यो,
अडियन्सले रिडरले हेर्न सक्थ्यो, बस अरू के गर्नु
अडियन्सले त्यसलाई चाहिँ बस्न केही गर्न सक्दैन थियो, त्यो इन्ट्रेक्टिभ भएन।
भएन।
अनि त्यसपछि वेब 2 आयो होइन, भर्सन 2। भर्सन 2मा के भयो भन्दाखेरि इन्टरनेटमा पब्लिसरले केही कुरा पब्लिस गर्ने भयो, अडियन्सले त्यसमा आफ्नो फिडब्याक, आफ्नो कमेन्ट अथवा आफ्नो प्रतिक्रिया राख्न सक्ने भयो, सोसल मिडिया होइन।
ओके।
इक्जाम्पलको लागि जस्तो www.onlinekhabar.com something होइन, वेब 1मा चाहिँ उसले पब्लिस गर्यो, सक्यो। तर वेब 2मा पब्लिसरले केही पब्लिस गर्यो, सरले आफ्नो फेसबुकमा कुनै पोस्ट गर्नुभयो, कुनै कन्टेन्ट पोस्ट गर्नुभयो, त्यसपछि अडियन्सले पनि त्यसमा आफ्नो कुरा राख्न सक्ने भयो, राम्रो, अति राम्रो, अति सुन्दर अथवा जे जे हुन्छ त्यसले चाहिँ आफ्नो कमेन्ट गर्न सक्ने भयो। टु वे इन्ट्रेक्टिभ भयो वेब 2मा चाहिँ। अब आउँ वेब 3। यो भास्ट डिफ्रेन्स छ वेब, यो ल्याकिङ भनेको यहीँनिर भइरहेछ। यो आम तपाईँको चाहिँ मान्छेहरूमा र अहिलेको टेक्नोलोजी कता जाँदैछ भन्ने कुरामा वेब 1मा वान वे हुन्थ्यो, वेब 2मा टु वे हुन्थ्यो, बट स्टिल त्यो इन्ट्रेक्सन, त्यो कन्टेन्टको डाटा कहीँ कुनै कसैको सर्भरमा चाहिँ को कन्ट्रोलमा छ क्या फेरि।
जस्तै फेसबुकमा गर्दाखेरि नि फेसबुककै सर्भरमा छ त्यो डाटा।
मान्छेले भन्छ नि, मैले जस्तो कुनै कुनै हजुरले चाहिँ कुनै पोर्टलमा, कुनै साइटमा गएर, कुनै एप्लिकेसनमा गएर आफ्नो कुरा पोस्ट गर्नुभयो, मलाई मन परेन डिलिट गरेँ, अर्काइभमा राखेँ, यो गरेँ त्यो गरेँ भन्ने हुन्छ होइन। बट स्टिल सरले अहिले अघि भर्खरै भन्नुभयो नि त्यो युट्युबले हटाइदिएछ भनेर भन्नुभयो नि त, भनेको त डाटा कसैको कन्ट्रोलमा रहेछ नि त,
छ, उसको उस हटाइदियो, उसकै कन्ट्रोलमा छ, चाह्यो भने उसले फेरि निकाल्न सक्छ।
उसकै कन्ट्रोलमा छ, उसले निकाल्न पनि सक्छ, उसले निकाल्न पनि सक्छ नि होइन। भनेको अहिले वेब 3मा जति पनि एक्टिभिटिजहरू भइरहेछ नि, त्यो सर्टेन कसैको, कस्टडीमा या भनौँ न त्यो कन्ट्रोलमा छ वेब 2मा।
दुई वेब 2मा। हजुर।
वेब 3मा चाहिँ कुनै पनि त्यसको युजर यसमा चाहिँ कन्ज्युमर होइन है, यसमा चाहिँ युजर, त्यो युजर गएर वेब 3मा आफूलाई चाहेको चिज त्यसले क्रिएट गर्न सक्छ, जे कल्पना गर्न सक्छ त्यो चिज बनाउन सक्छ उसले, त्यो डेभलप गर्न सक्छ।
र त्यो डेभलप गरेको चिज कसैको पनि कन्ट्रोलमा हुँदैन, त्यो इन्टरनेटमा हुन्छ,
त्यो कसैको पनि सर्भरमा भएन, स्टोर चाहिँ कहाँ हुन्छ फेरि?
त्यो कसैको पनि सर्भरमा हुँदैन, त्यो इन्टरनेटमा। भेरी नाइस क्वेसन, इन्टरनेटमा स्टोर हुन्छ त्यो। नर्मली त हामीले बुझ्नु के हुन्छ भन्दा एउटा सर्भरमा गएर बस्छ, त्यसको कुनै हार्ड डिस्क हुन्छ, कुनै न कुनै फिजिकल हुन्छ भन्ने हुन्छ नि।
कहीँ न कहीँ त हुन्छ त्यो फिजिकल, कहीँ न कहीँ कुनै ठाउँमा।
यस एक्ज्याक्टली, त्यहीँनिर डिफ्रेन्स छ। म फेरि टेक पर्सन होइन है फेरि, जस्ट म के भन्छ त्यसलाई इन्थुजियास्ट भन्छ कि के भन्छ होइन, इन्थुजियास्ट, Take enthusiast, okay.
इन्थुजियास्ट हुनुभयो, टेक इन्थुजियास्ट।
त्यही डिफ्रेन्स छ। वेब थ्रीमा कुनै डेभलपरले कुनै चिज क्रिएट गर्यो, डेभलप गर्यो, कुनै तपाईँको कन्ट्र्याक्ट लेख्यो, कुनै क्रिएट गर्यो भनेपछि चाहिँ त्यो वेबमै हुन्छ, इन्टरनेटमै हुन्छ। त्यो त्यति बेलासम्म कोल्याप्स हुँदैन जति बेलासम्म यो धरतीबाट इन्टरनेट कोल्याप्स हुँदैन। म चाहिँ अझै सजिलो तरिकाले भनौँ है, जस्तो हामीले यो डिभाइसमा कुनै पनि, जस्तो अहिले यो डिभाइसमा हामीले कुनै चिज राख्यौँ, यो फिजिकल डिभाइसमा पनि बस्न सक्ने भयो अथवा क्लाउडमा बस्ने भयो। क्लाउड भनेको त कुनै बादलमा गएर बस्ने त होइन नि त, क्लाउडमा बस्ने भनेको पनि त त्यो कसो सर्भरमै बस्ने हो, त्यहाँ स्टोरै भएर बस्ने हो नि त होइन र।
होइन, कसैको सर्भरमा गएर स्टोर भएर बस्ने हो।
तर यो डिभाइस त इन्टरनेटसँग कनेक्टेड छ, राइट? यस्ता कतिवटा डिभाइस इन्टरनेटसँग कनेक्टेड होलान्? Billions, Billions of billions होइन, बिलियन्स अफ बिलियन्स तपाईँको चाहिँ यस्ता डिभाइसहरू इन्टरनेटसँग कनेक्टेड छन् भने वेब थ्रीमा सिर्जना गरेको कुनै पनि कन्टेन्ट, कुनै सिस्टम, कुनै चिज चाहिँ त्यो चाहिँ इन्टरनेटमा, अब त्यसलाई फेरि हामी ब्लक चेनतिर जानुपर्ने हुन्छ।
billions.
इन्टरनेटमा एउटा ब्लक बनेको हुन्छ, त्यो ब्लकमा गएर बस्छ, त्यो ब्लक बनेर बसेको हुन्छ र त्यो कसैको कन्ट्रोलमा पनि हुँदैन।
ओके ओके, ब्लक चेन पनि जाउँ अब।
भनेपछि त्यो एउटा पर्टिकुलर इन्डिभिजुअल, त्यो युजर्स चाहिँ इन्डिपेन्डेन्ट भयो क्या, इन्डिपेन्डेन्ट भयो।
अब नेपालमा Okay, एकदम सर मैले बुझेँ, त्यहाँनिर मैले बुझेँ, सायद हाम्रो साथीहरूले पनि त्यो हल्का त्यसलाई बुझ्नुभयो होला।
That is web 3। हजुर हजुर,
त्यो इन्डिपेन्डेन्ट हुन्छ, कसैको कन्ट्रोलमा छैन। अहिले एकदम सिम्पल बुझ्दा त्यसरी बुझ्छ।
यस एक्ज्याक्टली।
त्यही भएर क्रिप्टो बनाउँदाखेरि पनि मान्छेले वेब थ्रीको थ्रुबाट बनाउँछ। वेब थ्री ब्लक चेन चाहिँ वेब थ्रीमा बन्ने भयो कि ब्लक चेन अलगै भयो फेरि?
सर सिधै क्रिप्टोमा आउनुभयो। खासमा चाहिँ क्रिप्टो मात्रै पनि वर्ड आफैमा पनि कम्प्लिट छैन, त्यो क्रिप्टोग्राफी भन्नेबाट क्रिप्टो आएको हो।
ओके,
खास सरले सोध्न खोज्नुभयो क्रिप्टो करेन्सीतिर जान खोज्नु भएको।
क्रिप्टो करेन्सी अब नर्मली के छ भन्नुहुन्छ भने हाम्रो चाहिँ क्रिप्टो भनेपछि अब क्रिप्टो भनेको त आफैमा त्यो लेयर होइन, भित्र एकदम भित्र लुकेको चिज त्यो हो नि त क्रिप्टो भने त होइन, जसलाई चाहिँ छैन एकदम देखिँदैन, त्यो चाहिँ क्रिप्टो भयो, त्यो चाहिँ क्रिप्टो सही।
यस यस हो, जुन सर्फेसमा छैन, सर्फेसमा देखिँदैन, बाहिर देखिँदैन, त्यो पर्दा पछाडिको छ होइन, that is हजुर,
त्यो क्रिप्टो करेन्सी चाहिँ त्यो भित्र लुकेको सर्फेसमा नभएको करेन्सी क्रिप्टो करेन्सी।
त्यहाँबाट एक्जिस्ट गर्ने, त्यहाँबाट उत्पत्ति हुने भयो भएर त्यसलाई क्रिप्टो करेन्सी भनेको होला होइन।
सही सही। अनि मान्छेहरूलाई चाहिँ कस्तो छ भने नेपालमा क्रिप्टो करेन्सी अवैधानिक छ, लिगल छैन। 2019मा एउटा रुल छ जसलाई डिजिटल मुद्रालाई चाहिँ अवैधानिक मानिन्छ, चुन्न सकिँदैन, गर्न सकिँदैन भने 2019को नेपाली 2019मा बनाएको एउटा नियमको हिसाबले नेपालमा त्यही चल्छ। अहिलेसम्म नयाँ रुल्स केही आएको छैन, त्यसको हिसाबले नेपालमा यसलाई इलिगल मानिन्छ। अब वेब थ्री त क्रिप्टो करेन्सीवाला त चिज होइन, वेब थ्री त अर्कै हो। त्यसैले नयाँ जेनेरेसनले वेब थ्री सिक्न कतिको जरुरी छ?
यस्तो हुन्छ, नयाँ जेनेरेसन पुरानो जेनेरेसन भन्दा पनि सिक्न भन्दा पनि यस्तो हुन्छ, वेब 3 सुरु भइसक्यो 2010 को हाराहारीबाट यतातिर। वेब 3 अझै yet to be develop, explore हुन बाँकी छ क्या। तर अबको मानव सभ्यताको अस्तित्व वेब 3 भन्दा पछाडि जान सक्दैन कि। अब त्यो सिक्न जरुरी छ छैन मलाई थाहा भएन होइन, होइन त्यो हजुर, त्यो जबरजस्ती पनि नभनौँ, त्यो इनोभेसन हो, आविष्कार हो, टेक्नोलोजी हो नि।
त्यो जबरजस्ती त्यसमा गइसक्यो मान्छे, जानै पर्यो।
अहिले हामी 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 अहिले के अरे यो हामी पोडकास्ट गर्दैछौँ होइन, हामी यो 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 माइक, यो टेक्नोलोजी, यो प्रविधि, यो हामीले गरेको कन्भर्सेसन फेरि इन्टरनेटबाटै जाला नि त। हजुर, इन्टरनेट सिक्न जरुरी छ कि छैन भने जस्तो कुरा हो कि।
ओके ओके ओके, मैले बुझेँ।
इन्टरनेट सिक्न जरुरी छ कि छैन भने जस्तो, के सिक्ने के नसिक्ने, हाम्रो अस्तित्वमै त्यसैमा छ नि त।
भनेपछि यसको बारेमा बुझ्न जरुरी भयो त्यसलाई, सिक्ने भन्ने भन्दा नि बुझ्न।
एक्ज्याक्टली, यो बुझ्न जरुरी छ। यस, एक्ज्याक्टली। यस्तो छ सर, कस्तो छ भन्दाखेरि सरले फेरि हामी नेपाल नेपाल भन्ने कुरा फेरि म त भन्छु कि एकैछिन त्यसलाई छोडेर हामीले चाहिँ त्यो टेक्नोलोजीलाई बुझौँ, त्यसपछि नेपालमा, युरोपमा, अमेरिकामा होइन, कहाँ कता के भन्ने कुरा चाहिँ फेरि त्यसलाई वेब 3को कुरा गर्दा गर्दै जोड्दा जोड्दै त्यो ब्लक चेनको कुरा आयो होइन। ब्लक चेन बुझौँ, त्यसपछि सजिलो हुन्छ। ब्लक एन्ड चेन, इन्टरनेटमा एउटा ब्लक बन्छ, त्यसमा डाटा स्टोर हुन्छ, रेकर्ड हुन्छ। त्यो सर्टेन टाइम ड्युरेसनमा एउटा ब्लक बन्छ र त्यो ब्लक अर्को ब्लकसँग कनेक्टेड हुन्छ।
कनेक्टेड हुन्छ, त्यसलाई चाहिँ चेन बन्यो त्यसो।
अनि हरेक डाटाहरू एउटा ब्लकबाट अर्को ब्लक, अर्को ब्लकबाट अर्को ब्लकमा कनेक्टेड हुन्छ र त्यो अन्तिममा सपोज let चाहिँ त्यो अहिले त्यो कुनै भनौँ न वेब 3को कुनै एउटा प्रोजेक्टमा, कुनै एउटा एप्लिकेसनमा, एप्लिकेसन भनौँ होइन, अहिले बुझ्न सजिलो हुन्छ, कुनै एउटा एप्लिकेसनमा, कुनै एउटा प्रोग्राममा अहिले कुनै कुनै एक्टिभिटिज ह्याप्पेन भयो, कुनै अहिले एक्टिभिटिज ह्याप्पेन भयो भने त्यो एक्टिभिटिज इमिडिएट पास्ट अर्को कुन एक्टिभिटीसँग कनेक्टेड छ, इमिडिएट पास्ट गर्दै गर्दै त्यो अन्तिमको ब्लकसँग गएर जोडिन्छ क्या त्यो। सरसँग मैले होइन, सर जस्तो भनौँ न, सपोज let चाहिँ कि सरसँग मैले 1000 दिराम्स लिएँ, मैले 1000 दिराम अर्को सरलाई दिएँ, उहाँले अर्कोलाई दिनुभयो, अर्कोलाई अर्कोलाई, त कनेक्सन त छुट्यो नि त। त्यो अन्तिममा कसले पायो भन्ने कुरा त, कोसँग ल्याएर दिएको थियो भन्ने कुरा त कनेक्सन छुट्यो नि त होइन, कनेक्सन छैन नि त।
छैन।
तर ब्लक चेनमा चाहिँ त्यो कनेक्सन टुट्दैन अनलेस एन्ड अन्टिल यो धरतीमा इन्टरनेट एक्जिस्ट गर्छ। भनेको त्यो कुनै पनि युजर्स कुनै पनि अर्को भनौँ न कसैको डिपेन्डेन्सीमा रहँदैन, त्यो चाहिँ कम्प्लिट इन्डिपेन्डेन्ट हुन्छ।
ओके।
That is block chain.
अब एउटा कुरा यो चाहिँ कसरी एकदम नर्मल रूपमा इभल्भ भयो जस्तो लाग्न थाल्यो भने मलाई, जस्तै मान्छेहरूले यो चिजलाई किन यो चिज अझै बढ्छ अथवा मान्छेहरूले यसमा किन कम्फर्टेबल छ भन्दाखेरि मलाई कसैसँग केही कुरा गर्नु सर्नु छैन, मलाई आफ्नो काम गर्नु छ, निस्कनु छ जस्तो टाइपको हुन्छ नि। जस्तै मानौँ फर इक्जाम्पल पहिला पहिला यो इन्फ्लुएन्सरकै कुराकानी गर्दै थियौँ हामी, वेब 1 भनेको कस्तो भयो, टिभी जस्तो भयो, मान्छे आयो टिभीमा हजुर नमस्ते भन्यो, यो गऱ्यो ऊ गऱ्यो, गयो गफ गऱ्यो, इन्ट्रेक्सन छैन, मान्छेले हेऱ्यो, उसले जे भन्यो त्यही सुन्यो, उसलाई चाहिँ के गर्ने को मान्छे हो भन्ने सोध्छ, हेर्छ, सक्यो।
हजुर हजुर, यस, हेऱ्यो, इन्ट्रेक्सन छैन। हजुर हजुर हजुर
त्यो थियो नि एकचोटि टिभीमा बोल्ने मान्छे भनेपछि त को को। अब नेक्स्टमा गइसकेपछि सोसियल मिडियावाला मान्छे आउन थालिसकेपछि मान्छे चाहिँ के हुन थाल्यो भने सोसियल मिडियावाला मान्छे ऊ जस्तै कुरा गर्न थाले, उसकै गफ गर्न थाले, उनीहरूसँग इन्ट्रेक्सन गर्न थाले, उनीहरूसँग जान भेट्न थाले।
हजुर, हो हो
हाम्रै आसपासको साथी गएर भिडियो बनाइरहेछ, ऊ टिभीमा चाहिँ बोले यस्तरी बोलिरहेछ, उसकै भिडियो हामीले देखिरहेछ भनेपछि त्यसले अझै धेरै कनेक्ट गर्यो मान्छेलाई।
हो हो, हजुर, एक्ज्याक्टली,
अब थर्ड फेजमा आइपुग्दा के भयो, मैले चाहेँ भने मैले पनि बनाउन सकेँ, मैले पनि गर्न सकेँ, इन्डिपेन्डेन्ट भएँ।
यस, इन्डिपेन्डेन्ट हो।
सायद म 2017देखि जब मैले सोसियल मिडिया सुरु गरेँ, अब मान्छेहरू मलाई फलो गर्नुहुन्छ, मैले आफ्नो कन्टेन्ट मेरो नलेज सेयर गर्छु, त्यो टिभी एराभन्दा पछाडिको एरा आउने थिएन भने मैले त्यो गर्न सक्ने थिइनँ।
हजुर हजुर, हो हो, यस, हो,
किन गर्न सक्ने थिइनँ भन्नुहुन्छ भने मलाई कसैलाई गएर ल हजुर मलाई समाचार भन्न दिनुहोस् भनेर नमस्ते जी हजुरी गर्न सक्दिनँ, मेरो नेचरले दिँदैन। अनि मैले इन्डिपेन्डेन्टली टिभीमा गएर गर्न सक्ने थिइनँ।
हो हो हो,
त्यो भएपछि यो जुन वेब 3ले छ मान्छेलाई इन्डिपेन्डेन्टली चाहिँ गर्नको लागि चाहिँ यसले इन्करेज गर्यो, स्पेस पनि दियो होइन, जसको कारणले गर्दा अहिलेको अब चाहिँ यसको धेरै भ्यालु छ।
एक्ज्याक्टली, हो हो हो, हजुर हजुर
अब अर्को एउटा कुराकानी गरौँ, यो भयो एउटा। अर्को बडो इन्ट्रेस्टिङ, तपाईँसँग हामीले कहिलेकाहीँ कुराकानी गर्थ्यौँ बेला बेलामा, सिटिजन।
हजुर
अब अहिले त ग्लोबलाइजेसन भयो दुनियाँ, अहिले कुनै त एक ठाउँबाट अर्को ठाउँमा जान भिजा नहुने भने कति मजा हुन्थ्यो होला भन्ने सोध्छु क्या।
हजुर
मैले बोर्डर टेकसँग रिलेटेड एउटा हाम्रो म एउटा फेलो पनि थिएँ, एउटा राम्रो एमटिएम फेलो भन्ने।
हजुर हजुर हजुर
त्यति बेला हामी यो बोर्डरमा टेक्नोलोजीको युज गरेर होइन कतिपय ठाउँहरूमा चाहिँ हामीले दुःख पाएको, कति सुख पाएको, कति राम्रो भएको नराम्रो भएको, यो रिसर्च स्टडीहरूमा म सहभागी हुन्छु।
हजुर
अनि भिजा नहुने भने कति मजा हुन्थ्यो होला, कहाँबाट कहाँ जान होइन लाग्छ, अहिले पनि लाग्छ हामीलाई नि।
भन्ने हो। हजुर हजुर हजुर
जस्तै हामी कुनै देशमा जानु पऱ्यो भने भिजा एप्लाई गर्नु पर्यो दिँदैन। अब अहिलेकै कुराकानी गरौँ न, रिसेन्ट सिचुएसनमा युएमा भिजा ठ्याक्कै नहुँदाखेरि चाहिँ प्यानिक धेरै हुने कन्डिसन छ, सायद धेरै नहोला, फेरि सुरु होला।
हजुर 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 प्यानिक हो नि, हो नि, हजुर हो,
र पनि ग्लोबल यो सिटिजन भन्ने वर्ड पनि छ, यो कस्तो हो के हो, यो विषयमा चाहिँ थोरै कुराकानी गरौँ।
हजुर। यो अति महत्त्वपूर्ण, गम्भीर र अलि यो हाम्रो नेपाली कन्टेक्स्टमा हेर्दा अलिकति सेन्सिटिभ टपिक्स पनि जस्तो लाग्छ, बट स्टिल मैले बुझेको र मेरो धारणासहितको म चाहिँ कुरा गरौँ। अब अहिलेको टेक्नोलोजीको युगमा हामीले चाहिँ ग्लोबल सिटिजनको व्याख्या होइन गर्ने कुरा एउटा छँदैछ, तर प्राकृतिक हिसाबले हेरौँ न। म सरलाई सानो एउटा क्वेसन गरौँ है, जति भन्न मिल्छ। सर कहाँ जन्मिनु भएको?
म त स्याङ्जा।
स्याङ्जा जन्मिनु भएको। त्यो स्याङ्जामा त थुप्रै गाउँपालिकाहरू होला नि सर होइन? त्यो मध्ये एउटा गाउँपालिका होला नि सरको होइन र?
हाम्रो एउटा छ, पहिला त गाविस थियो त्यही पनि।
एउटा गाउँपालिका छ। ओके, अहिले कुरा गरौँ होइन। त्यो पर्टिकुलर गाउँपालिकाभित्र पनि त थुप्रै वार्डहरू होला नि होइन?
छन् छन्,
त्यो थुप्रै त्यो पर्टिकुलर वार्डभित्र पनि त थुप्रै गाउँहरू, टोलहरू होला।
टोलहरू छन्, हो
त्यो टोलमा पनि त थुप्रै घरहरू होला नि।
छन्,
त्यो मध्ये एउटा घर हो नि त सरको।
हो
त्यो घरमा पनि त धेरै कोठाहरू होला नि त होइन र?
हो हो, सही।
त्यो मध्ये एउटा कोठामा जन्मिनु भएको होला नि त सर होइन र? म फलानु कोठामा जन्मेको नभनिकन सरले पुरै स्याङ्जा किन भन्नुभयो? अथवा स्याङ्जा नभनिकन त्यो प्रदेश किन भन्नु भएन? अथवा नेपाल किन भन्नु भएन?
ओके,
अथवा एसियामा जन्मेको किन भन्नु भएन? अथवा पृथ्वीमा जन्मेको किन भन्नु भएन? भने हामी जन्मेको त यो पृथ्वीमा हो नि त।
हो हो,
अन्त हामी जन्मेकै ग्लोबल सिटिजन हो नि होइन र?
सही सही। एउटा यस्तो एकदम यसमा भनिहालेँ म थोरै तपाईँलाई एकदमै सर।
होइन, मलाई लागेको कुरा क्या, जन्मेको त हामी पृथ्वीमा हो नि त।
अनि पृथ्वीमा हो।
सर कहाँ जन्मिनु भयो मैले सोद्धाखेरि त होइन, हामी पृथ्वीमा भने भए पनि त हुन्थ्यो नि, किन हामी
तपाईँ नेपाली भएको कारणले गर्दा स्याङ्जा भने मैले, तपाईँ स्याङ्जाको भए भए मैले सायद बाङसिङ भन्थेँ होला होइन। अर्को कुरा सायद म कतै स्पेसमा गएर कसैलाई भनिरहेको भए म ग्लोबलबाट पृथ्वीबाट जन्मेर आएको भन्थेँ होला होइन।
पृथ्वीमा हजुर हजुर हजुर,
होइन यहाँ हुँदाखेरि कहाँबाट भने म स्याङ्जा भन्दिनँ, नेपालबाट भन्छु।
एक्ज्याक्टली एक्ज्याक्टली।
यहाँ कसैले सोध्यो भने सही गऱ्यो भने कहाँनिर हामीले त्यसको एन्सर दिइरहेछौँ भन्नेमा भर पऱ्यो।
सोध्ने मान्छेमा पनि डिपेन्ड गर्यो। एक्ज्याक्टली, त्यो सही हो एन्सर।
ओके ओके,
ओके, मैले त्यही भन्न खोजेको। तर अब अलिकति ब्रोडर पर्सपेक्टिभबाट हेर्दा हेर्दा खासमा सर हामी त कुनै पनि मान्छे भनौँ न, कुनै पनि मान्छे, अब यो अलिक संवेदनशील भएरै बोल्नुपर्छ यस्तो कुराहरूमा, तर कुनै पनि मान्छे म स्याङ्जामा, दाङमा, काठमाडौँमा अथवा चाहिँ होइन युएमा अथवा अमेरिकामा जन्मिन्छु भनेर जन्मिनु त होइन होला नि त।
जन्मेको त होइन
अथवा मान्छे पौडेल भएर, योगी भएर
छैन,
अथवा अरू कुनै कम्युनिटीमा भएर जन्मिनु त होइन। जन्मेपछि तर त्यो ट्याग लाग्यो क्या, लाग्यो। हामी एउटा परिवारमा जन्म्यौँ, त्यो परिवारको हामीले डिसिप्लिन, कल्चर के हुन्छ होइन, अथवा त्यो समाजको, त्यो राष्ट्रको नियम कानुन मान्नुपर्ने हाम्रो डिसिप्लिन भनौँ अथवा बाध्यता भनौँ, जे छ त्यो त छँदैछ, त्यो होइन मान्नु परिहाल्यो, मान्छौँ। सरले जस्तो पासपोर्ट भिजाको कुरा गर्नुभयो, त्यो सबै कुराहरू त नियम भएका कुराहरू त्यो मान्नु पर्ने।
त्यो कन्ट्रीले बनाएको रुल्स कतिपय सेक्युरिटी थ्रेटका कुराहरू हुन्छन् होला, त्यो कारण नै बनायो होला नि यिनीहरूले।
हजुर, अनेक कुराहरू या त हामीले त्यो नियम मान्नु पऱ्यो या त चेन्ज गर्ने क्षमता राख्नु पऱ्यो होइन।
हो सही।
त्यो सबै नियमहरू एउटा इन्डिभिजुअलले चेन्ज गर्न सम्भव छैन, पोसिबल छैन क्या। तर एउटा मान्छेले म जहाँ जन्मे पनि, म जहाँको भए, जुन जुन नेसनालिटीको भए पनि, जुन कम्युनिटीको भए पनि, जुन रिलिजनको भएपछि पनि मैले पुरा ग्लोब पृथ्वी एक्सप्लोर गर्छु भन्ने चाहना त राख्न सक्छ नि त।
मजाले।
तर चाहनाले मात्रै पुग्दैन नि त, धेरै कुराले रोकेको हुन्छ नि होइन। हो, धेरै व्यवस्थापित कुराले रोक्दा रोक्दै पनि एउटा मान्छे इन्टरनेटको दुनियाँबाट, इन्टरनेटको प्रविधिबाट उसले ग्लोबभरि एक्टिभिटिज गर्न सक्छ क्या।
ओके,
एउटा सानो इक्जाम्पल म दिउँला सर। नेटफ्लिक्स कहाँको कम्पनी हो?
युएसको।
अफकोर्स। त्यसको सब्सक्राइबर्सहरू 190 देशमा त्यसको सब्सक्राइबरहरू छ। फेसबुक कहाँको कम्पनी हो अथवा फलानु टिकटक कहाँको कम्पनी, कुनै पनि उनले अलमोस्ट होइन अलमोस्ट अल भनौँ न, सबै त नभनौँ, अलमोस्ट अल कन्ट्रिजहरूमा उनीहरूले काम गर्छन् होइन।
छन्।
अथवा सर 2017देखि सोसियल मिडियामा एक्टिभिटिजहरू गर्नुहुन्छ, सरको फलोवर्सहरू कतिवटा देशमा छन्? हामी नेपाली भाषामा बोल्ने मामला हाम्रो नेपाली मात्रै होलान्, तर
नेपाली मात्रै छन् र पनि लगभग 70वटा देशमा मेरो फलोवर छन्।
70वटा देशमा छन्। भने सर त 70वटा देशको सिटिजन हो कि खासमा चाहिँ 70वटा देशको सिटिजन हो नि त होइन।
हो।
हामी त मेम्बर भयौँ नि त होइन।
ओके। हो
हामी नेपालीमा बोल्ने भएको कारणले गर्दाखेरि हाम्रो अडियन्सहरू नेपाली मात्रै होला, हिन्दीमा बोल्यो भने अर्को होला, तर इङ्ग्लिसमा बोल्यो भने त अझ धेरै हुन्छ नि त, चाइनिजमा बोल्यो भने अझ धेरै हुन्छ नि त होइन र।
हो।
भनेको एउटा व्यक्ति कुनै पर्टिकुलर एउटा कन्ट्रीको नेटिभ होला होइन, कन्ट्री के भन्छ त्यसलाई, सिटिजन होइन, एउटा पर्टिकुलर कन्ट्रीको सिटिजन होला, तर इन्टरनेटको माध्यमबाट उसले ग्लोबल सिटिजनको इन्जोय गर्न सक्छ। त त्यसलाई कति फ्रिडम दिने भन्ने कुरा त्यो पर्टिकुलर कन्ट्रीले आफ्नो सिटिजनलाई चाहिँ कति खेल्न दिने भन्ने कुरा चाहिँ त्यो पर्टिकुलर सिटिजनको कुरा भयो। जस्तो एकदम प्राउडली म सेयर गर्छु सरलाई, अहिले हामी युएईमा बसेर कुराकानी गर्दैछौँ। हामी कहाँ बसेर यो मैले भन्दा सरले व्याख्या गर्दा अझ राम्रो हुन्छ। हामी क्रिएटर्स एचक्यूमा गएर बसेर कुराकानी गर्दैछौँ। यो क्रिएटर्स युएईको क्रिएटर्स एचक्यूले उनीहरूले आफ्नो आफ्नो सिटिजनलाई मात्र होइन, पुरा ग्लोबभरि भएका सोसल मिडिया इन्फ्लुएन्सरहरूलाई चाहिँ उसले चाहिँ सम्मान गरेको छ, इज्जत गरेको छ।
सही, एकदम एकदम हो नि।
हाम्रै नेपाली कम्युनिटीबाट युएईले as a social media influencer भएको बापतमा चाहिँ होइन गोल्डन भिजाहरू प्रोभाइड गरिसकेको छ अलरेडी होइन, हाम्रै नेपालीहरूलाई।
छ छ छ। ओहो,
भने हाम्रो एउटा नेपाली सिटिजनलाई चाहिँ युनाइटेड अरब इमिरेट्सले उसको नेपाली कम्युनिटीमा भएको सोसल मिडिया इन्फ्लुएन्सिङको जुन पोजिसन छ त्यसको आधारमा गोल्डन भिजाले सम्मान गर्छ भने हामी कहाँ छौँ?
सही हो।
हामीले गर्नुपर्ने के थियो?
युएल त धेरै यो चिजमा त हेर्ने दृष्टिकोणै अलगै छ क्रिएटरलाई त।
अघि सरले नेपालको टुरिज्मको कुरा गर्नुभएको थियो। हो, नेपाल डेभलप हुने धेरै इन्डस्ट्रीहरू, टुरिज्म होला, हाइड्रो होला होइन, जडीबुटी होला, अरू के होला, थुप्रै चिजहरू होलान् होइन। त त्यो सबै चिजहरूको युटिलाइज गर्न पनि आजको डेटमा जो महत्त्वपूर्ण पोजिसनमा छन्, म उहाँहरूलाई होइन सँग मेरो सन्देश पुग्छ पुग्दैन, सबैभन्दा पहिला उहाँले हाम्रो नेपाली कम्युनिटीमा भएका जति पनि सोसियल मिडिया इन्फ्लुएन्सरहरू छ नि, उहाँहरूलाई मोटिभेट गर्नु पर्यो, उहाँहरूलाई चाहिँ उहाँले रिकगनाइज गर्नु पर्यो र उहाँहरूको मार्फतबाट चाहिँ होइन, उहाँहरूको मार्फतबाट के हुन्छ सकारात्मक सन्देश सम्प्रेषण गर्नको लागि चाहिँ प्रोत्साहित गर्नु पर्यो क्या।
सही।
तर ठ्याक्कै उल्टो गरे नि त, यत्रो दुर्घटना निम्तनु कारण के उल्टो उनीहरूले कन्ट्रोल मेकानिजमतिर गए, उनीहरूले बुझेनन् यो कन्ट्रोल गर्ने चिज होइन, यो उपयोग गर्ने चिज हो भन्ने कुरा बुझ्नुपर्ने थियो कि खासमा चाहिँ।
हो, सही, उल्टो भयो।
र अझै पनि जो छ उहाँहरूले चाहिँ बुझ्न जरुरी छ।
हो, होइन, अब आउनेले पनि त्यो त गर्नै पर्छ। कसरी भन्नुहुन्छ भने इन्डियामै पनि मोदीले गएर कन्टेन्ट क्रिएटरलाई भेटेर अवार्ड दिन्छन्।
अनि
त्यो इन्डियामा थाहा छ उनीहरूलाई कि कन्टेन्ट क्रिएटरको माहौल कस्तो छ भनेर, होइन।
त्यही त हो हो हो
हाम्रोमा पनि ल यिनीहरू सूचीकरण गर्न आए आएनन् अलग कुरा भयो, फेसबुक टिकटकहरू यिनीहरू एउटा प्लेटफर्म हो, फेसबुक युट्युबहरू।
हजुर हजुर
तर एज अ कन्टेन्ट क्रिएटरलाई चाहिँ नियमन गर्न सक्छ क्या सरकारले चाह्यो भने।
हो हो
जस्तै एज अ मलाई रजिस्टर गर भन्यो भने म चुपचाप लाएर गएर भोलि रजिस्टर गर्छु।
हजुर हजुर
तर रजिस्टर नगरिकन कन्टेन्ट क्रिएट गर्न पाइँदैन।
हो हो
नर्मल आफ्नो ओपिनियन राखिस् भने र त्यो ओपिनियन चाहिँ के अरे कन्ट्रीको खिलाफमा अथवा केही भयो भने हामी डाउन गर्न सक्छौँ भनेर भन्न सक्छ सरकारले, त्यो त नर्मल कुरा भयो कन्ट्रीको खिलाफमा छ भने।
हो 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 अफकोर्स हो नि। हजुर
एज अ मैले अफिसियल कन्टेन्ट क्रिएट गर्छु अथवा कसैले एड गर्छ, यहीँ युएमै पनि युए मिडिया काउन्सिलमा रजिस्टर हुनुपर्छ यदि कसैले विज्ञापन गर्छ भने।
हो हजुर
अनलेस मैले चाहिँ कसैको विज्ञापन गर्दिनँ र अहिले मलाई रजिस्टर हुन जरुरी पनि छैन, त्यही पनि म रजिस्टरको लागि प्रोसेसिङमा छु। भनेपछि नेपालमा पनि त्यो गर्न सक्छ कि कोही मान्छेले, कोही क्रिएटरले होइन म विज्ञापन गर्छु भने होइन रजिस्टर गरे भयो नि त। जसरी पत्रिका रजिस्टर हुन्छ, अनलाइन खबरहरू रजिस्टर हुन्छ नि, त्यसै गरी क्रिएटर पनि रजिस्टर हुन्छ।
त्यही हो हजुर हो। गभर्मेन्टले त्यसलाई व्यवस्थापन गर्नु पर्यो, युटिलाइज गर्नु पर्यो।
सही,
अब होइन, त्यसलाई व्यवस्थापन मात्र नभएर प्रोत्साहित नै गर्नु पर्यो, प्रोत्साहित नै गर्नु पर्यो, विकल्पै छैन।
प्रोत्साहन गर्न पर्यो एकदम सर। सही, छैन सर, यति युएले यही कुरा गर्ने गर्दा उनीहरूले अहिले 500 जो क्रिएटरहरू छन् तिनीहरूको लागि चाहिँ भर्खर आज सकिँदैछ त्यसको एप्लिकेसन।
हजुर हजुर हजुर
500 क्रिएटर, जस्तै एज अ क्रिएटर मैले कुनै बिजनेस बनाउन चाहेँ भने मैले एप्लिकेसन हाल्न सक्छु यहाँ।
हजुर हजुर वाउ वाउ
त्यो 10 हप्ताको तिनीहरूले एउटा मेन्टरसिप प्रोग्राम गराउँछन्। तिनीहरूले के सिकाउँछन्, सुरुमा प्रोटोटाइप बनाउन सिकाउँछन् प्रोग्रामको, मेरो प्रोजेक्टको, मेरो सर्भिसको अथवा प्रडक्टको।
ग्रेट हजुर हजुर
त्यसपछि तिनीहरूले त्यसलाई डेभलप गर्न अपरेसन अनि फन्ड रेज, अनि फन्ड रेज गर्नको लागि पिच गर्न र त्यो स्पेस पनि दिन्छन्। त्यो भनेर 500 जनालाई चुज गर्दैछन् यिनीहरूले। सात को कोलाई चुज गर्छन्, को कोले को कोसँग प्रडक्ट छ तिनीहरू पनि एज अ क्रिएटरलाई संसारभरिबाट जोसुकैबाट युएको क्रिएटर हुनुपर्छ भन्ने जरुरतै भएन क्या।
संसार अनि
युएको क्रिएटर एचक्यूमा युएको क्रिएटर भन्ने एकदम थोरै मात्रै छन् क्या, बाहिरका छन्। हामी विभिन्न प्रोग्रामहरूमा
that is what exactly is global citizen. त्यो 500 जना मध्ये मान्छेले त हरेक देशको कुनै न कुनै देशको पासपोर्ट बोकेर बसेको हुन्छ नि त।
सही
बट स्टिल उसको चाहिँ के छ भन्दाखेरि सोसियल मिडियाको एक्जिस्टेन्सले उसले रिकग्निसन पायो नि त।
हो। भनेपछि अब मान्छेले चाहिँ अहिले हामी सुरुमा थियौँ ट्राभलमा, ट्राभल जहाँ बसेर दुनियाँमा जहाँसुकै गर्न सकिन्छ भन्ने सोच्यो।
हजुर हजुर यस हजुर
अब भौगोलिक दृष्टिकोणले गर्दा, भिजाको कारणले गर्दा, पासपोर्टको कारणले गर्दा हामी होला यो ठाउँबाट अर्को ठाउँमा मुभ हुन नसकिएला, र पनि घर बसी बसी संसारभरि काम गर्न सकिन्छ, हामी ग्लोबल सिटिजन हौँ भन्ने हिसाबले मेन्टली सोच्न पर्यो।
हजुर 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 यस एक्ज्याक्टली हो।
यो सोचेपछि हाम्रो थिङ्किङ ब्रोड हुन्छ होइन। यसलाई चाहिँ हामीले सोचौँ त्यसो भने।
यस्तो मैले बेला बेलामा मैले कुराकानी हुन्छ साथीभाइहरूसँग। खासमा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो देशको मेन मुख्य एउटा इन्कम सोर्समा त रेमिट्यान्स हो नि त होइन। त्यो रेमिट्यान्सको लागि के हुन्छ भने नेपाल सरकार आफ्नै नियम कानुन ऐन नियमहरू छन्, त्यो अन्तर्गत चाहिँ नेपाली युवाहरू रोजगारको लागि विदेश जान्छन्, त्यहाँ गएर जे गर्छन् कमाउँछन्, होइन इम्प्लोइ होला नि या इम्प्लोयर होला जे हुन्छ त्यहाँ होइन, आफ्नो व्यवसाय गरेर कमाउँछन् र त्यो पैसा नेपालमा पठाउँछन्। त्यही रेमिट्यान्सको रूपमा चाहिँ एउटा महत्त्वपूर्ण इन्कम छ। पनि त्यो रेमिट्यान्स भित्राउनको लागि युवाहरूलाई बाहिर पठाउनै पर्छ भन्ने जरुरी चाहिँ छैन। त्यही भएर मैले यो वेब थ्रीमा अलिक बढी स्ट्रेस दिएर खास कुरा गर्न खोजेको कुरा के छ भन्दाखेरि यो टेक्नोलोजी, यो प्रविधि होइन, सोसियल मिडियाको प्रभाव, यो इन्फ्लुएन्सरहरूलाई रिकगनाइज गर्नुपर्छ भन्न खोजेको कुरा के छ भन्दाखेरि एउटा इन्फ्लुएन्सर त त्यही नेपाल बसेर नै त उसले त पुरै ग्लोबमा इन्फ्लुएन्स गर्न सक्ने रहेछ नि त। त्यही भएर त युएले 500 जना मान्छेलाई रिकगनाइज गर्दैछ भन्ने कुरा गर्नुभयो नि त सरले होइन। होइन यहाँबाट सम्मान पाउँदाखेरि त यहाँको प्रडक्ट पनि त त्यसले चाहिँ होइन प्रमोट गरिरहेकै हुन्छ नि त।
हो, एकदम
भने नेपाल बसेका हाम्रा इन्फ्लुएन्सरहरू अथवा नेपाल बसेकै हाम्रा चाहिँ म्यान पावरहरू जसले चाहिँ वेब थ्रीमा काम गर्छन्, त्यो उनीहरूले त इन्टरनेटको माध्यमबाट नेपालमै बसेर ग्लोबल मार्केटमा डेलिभर गर्न सके नि त
एकदमै एकदम पछिल्लो
होइन। सयौँ मान्छेहरूले गएर श्रम गरेको पैसाभन्दा एउटा डेभलपरले तपाईँको 2-4 घन्टा गरेको मेहनतले चाहिँ तपाईँको बढी रेभेन्यू जेनेरेट गर्न सक्छ। फेरि अब यो कुराकानी गर्दा गर्दै ओहो एकदम तपाईँको सोफिस्टिकेटेड, एकदम पुरा एकदम टेक्नोलोजीमा एकदम स्मार्ट हुनुपर्छ, कोडिङ गर्नुपर्छ होइन, एकदम डेभलपर हुनुपर्छ भन्ने लाग्छ। नो, हरेक इन्डस्ट्रीमा हरेक लेभलको काम हुन्छ। कुनै एउटा डेभलपरले कुनै चिज डेभलप गर्यो भने पनि त त्यसलाई प्रमोट गर्नको लागि त फेरि एउटा मार्केटर चाहियो नि त, फेरि इन्फ्लुएन्सर त चाहियो नि।
चाहियो, सेल्स गर्ने मान्छे चाहियो।
उसले भने कन्टेन्ट बनाउनेको पनि त्यत्तिकै भूमिका छ, त्यसमा अकाउन्टेन्सी गर्नेको पनि त्यत्तिकै अपर्च्युनिटी छ, त्यसमा अपरेसन्सको लागि पनि त्यत्तिकै अपर्च्युनिटी छ। भनेको एउटा स्मार्ट डेभलपरले कुनै एउटा युनिक चिज विश्व बजारमा बिक्ने कुनै चिज, कुनै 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 एप्लिकेसन्स, कुनै सिस्टम, कुनै गेम, कुनै कुनै पनि चिज डेभलप गर्यो भने त्यसलाई विश्व बजारमा बेच्नको लागि होइन त्यो टेक्निकल चिज नजानेको तर अरू चिज जानेको मान्छेहरूले पनि राम्रो चाहिँ आफ्नो करियर ग्रोथ गर्न सक्छन्। त्यस कारणले अबको सम्भावना, हरेक क्षेत्रका सम्भावना उजागर गर्नको लागि चाहिँ टेक्नोलोजीलाई चाहिँ र टेक्नोलोजीलाई युटिलाइज गर्नको लागि फेरि नेपालमा धेरै ठुलो चिज गरिराख्नु, पोलिसीमा मात्रै तपाईँको चाहिँ होइन लिडर्सहरूले चाहिँ काम गरिदियो भनेपछि जो पोलिसी मेकिङ लेभलमा छन् नि, यसको लागि त अरू ठुलो इन्फ्रास्ट्रक्चर चाहिएन नि। सबभन्दा पहिलो भनेको मोटिभेसन, सबभन्दा पहिलो भनेको मोटिभेसन र केही पोलिसी लेभलका कामहरू, त्यसपछि इन्फ्रास्ट्रक्चर त अफकोर्स चाहियो होइन, त्यो त त्यसले महत्त्व त राख्ने नै भयो, त्यो लेभलबाट सुरुवात गर्न सकिन्छ।
हो, एकदम एकदम एकदम। इन्फ्रास्ट्रक्चर चाहिँ तपाईँको नेपालीहरूलाई नै इन्करेज गर्नलाई अहिलेलाई जे छ त्यसले पनि काम चल्छ। जस्तै हाम्रो इन्टरनेट, हाई स्पिड इन्टरनेट एकदम चिप प्राइसमा छ हामीसँग नेपालमा।
हो अनि हजुर हजुर
नेपालका इन्टरनेट प्रोभाइडरहरूले एकदमै राम्रो इन्टरनेट हामीसँग उपलब्ध छ।
अर्को कुरो भनेको अर्को नेपालमा गर्न सक्ने डिजिटल नोमान्डहरूलाई चाहिँ एट्र्याक्ट गर्नको लागि, जस्तै टुरिस्टलाई जुन इन्फ्रास्ट्रक्चर चाहिन्छ, डिजिटल नोमान्डहरू जो बाहिरको मान्छे नेपालमा आएर भिजा लिएर बसेर नेपालमा काम गर्छ, नेपालमै आफ्नो लाइफ बनाउँछ, तर उसले चाहिँ कस्ट अफ लिभिङको फाइदा उठाउँछ।
हजुर, हो हो, हजुर, काम, हजुर हजुर, हो हो, हजुर हजुर,
जस्तै इन्डोनेसियाको बालीमा एकदम धेरै हुन्छ अहिले, त्यसपछि फिलिपिन्समा मान्छे गएर बस्छ होइन।
हजुर, हो नि, हो
त्यो होइन $500 भयो भने त नेपालमा एकजनाको बडो राम्रो जिन्दगी हुन्छ क्या।
हो हो, सस्तोमा,
सही, दुबईमै $500ले के जिन्दगी हुन्छ मान्छेको होइन, राम्रो एउटा डिजिटल नोमानको।
हो हो, हजुर
भनेपछि त्यो कन्डिसनमा अर्को एउटा अप्सन पनि छ नेपालसँग, त्यसको लागि चाहिँ हुनसक्ला एउटा एरिया बनाउनु पर्ला, तर हाम्रै नेपालीलाई त त्यो पनि बनाउनु परेन, पोलिसी मात्रै बनाइदियो होइन।
हजुर, हो नि, हो, मान्छे हो नि, हो नि, अलिक अलिक खुकुलो वातावरण गराइदियो भनेपछि अनि राज्यले त मोनिटरिङ गर्नु पऱ्यो होइन, रेगुलेसन गर्नु पऱ्यो, तर मेन चाहिँ अलिकति हौसला प्रदान गर्ने सिस्टम अलिकति बनाइदियो भने।
होइन एकदम त्यो चाहिँ गर्नु पऱ्यो मजाले। सही, त्यो पनि अराजक पक्का हुँदैन कि। अहिले त सोसियल मिडिया फेस युज गर्ने कसरी भन्ने नि मान्छेलाई मतलब छैन सायद।
हो हो हो,
अब अनि अर्को कुरा सरले भनेको मैले पनि जोडेँ यहाँ, कति साथीहरूलाई लाग्छ होइन यो कुराकानी गर्दा म कोड लेख्न जान्दिनँ, म हाइली टेक छैन, म पनि हाइली टेक छैन, मलाई पनि कोड लेख्न आउँदैन, मैले एप्लिकेसन बनाउन जान्दिनँ, डेभलपरहरूलाई दिन्छु, डेभलपरहरूले एप्लिकेसन बनाउनुहुन्छ, मैले त्यो एप्लिकेसनको मार्केटिङ गर्छु, ग्लोबल रूपमा काम गरिरहेको छु, मैले एफिलिएट मार्केटिङ गर्छु, मैले एउटा सिङ्गापुरको प्रडक्ट मैले अमेरिकामा बेच्छु या सिङ्गापुरको प्रडक्ट मैले जापानको मान्छेलाई बेच्छु, त्यसबाट के कमिसन आउँछ, मेरो घर आइपुग्छ, भनेको जहाँसुकैबाट पनि गर्न सकियो नि त सक्नु त होइन।
हजुर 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 हजुर, हो, हजुर, अनि हजुर हजुर
यो टाइपको धेरै अप्सनहरू मान्छेहरूसँग छन्।
हजुर, हो नि,
ओके, अब हामी बिस्तारै यो मेन्टल कस्तो हुँदो रहेछ भने हाम्रो जेनेरेसनको ठुलो रोल कहाँ छ, कि यहाँ के छ भन्नुहुन्छ भने सर हामी बिचमा भयौँ कि एउटा नयाँ जेनेरेसन, अर्को पुरानो जेनेरेसन, पुरानो जेनेरेसन नबुझ्ने, नयाँ जेनेरेसन, अनि हामी बिचमा ब्रिजको काम गरिरहेको छौँ।
हजुर हजुर हजुर,
मैले ब्रेक the chain, चेनलाई ब्रेक गर्ने काम हो हाम्रो चाहिँ।
हो, हजुर हजुर हजुर,
त्यसैले कहिलेकाहीँ चाहिँ थिङ्किङको प्याटर्न पनि चेन्ज हुनुपर्छ। अब हामी फेरि फर्केर ट्राभलतिर जाऊँ।
प्लिज।
जस्तै नेपालीहरू युएमा सबभन्दा धेरै बिजनेस सायद अहिले पनि ट्राभल र रेस्टुरेन्ट छन् मलाई जहाँसम्म लाग्छ, अरू बिजनेस छैनन् त्यति धेरै पछिल्लो समयमा छन्।
बिजनेस भन्दा पनि कम्पनी भनौँ न, बिजनेस कति छ कति छैन त्यो त
कम्पनी कम्पनी खोलेका
कम्पनी खोलेका पसलहरू।
त्यसको पनि एउटा मेन्टल प्याटर्न छ।
हजुर
मेन्टल प्याटर्न के छ भने एउटाले ट्राभल गरेपछि नेपालीले ट्राभल गर्ने हो, अहिले डकुमेन्टेसन सर्भिस पनि भयो, नेपालीले ट्राभल गर्ने हो भन्ने चाहिँ त्यो चेन ब्रेक गर्यो पहिलो ट्राभल खोल्ने मान्छेले, नेपालीले पनि बिजनेस गर्न सक्छ, सुरु गर्न सक्छ भन्ने गर्यो, अनि अर्कोले त्यसलाई मात्रै फलो गर्यो क्या, रेस्टुरेन्ट पनि त्यही भयो होइन।
हजुर हजुर।
तर नयाँ नयाँ गर्न चाहिँ अब नयाँ गर्दाखेरि बिस्तारै बिस्तारै नयाँ बिजनेस पनि हामीले देखाउँदैछौँ, उहाँहरूले गरेका मान्छेले नि खुलेर भन्दै हुनुहुन्छ, फेरि नयाँ बिजनेसहरू नै आउँदैछन्। तर रियालिटीमा ट्राभल बिजनेसको अहिले स्थिति कस्तो छ र यसलाई अझ बेटर बनाउन के गर्न सक्छन्, र नयाँ कोही मान्छेले म सोच्छु म ट्राभल बिजनेस गर्छु, फलानाले त गरिरहेछ भनेर नयाँ यो मार्केटमा इन्ट्री गर्दैछ भने उसलाई सजेसन के छ
यस्तो छ, कुनै पनि भनौँ न, सरले स्पेसली अब नेपाली कम्युनिटीकै फोकस गरेर कुरा गर्नुभएको होला होइन, भएको कारणले हो।
अहिले नेपाली कम्युनिटीलाई नै भन, किनभने हाम्रो भाषा पनि नेपालीले नै बुझ्नुहुने भयो।
यस्तो छ, अहिले रिसेन्टली यो आजभोलिको कुराकानी गर्ने हो भने चाहिँ जस्तो हो, एउटा मान्छेले चाहिँ म इन्डिपेन्डेन्ट आफ्नो केही काम गर्छु भन्दाखेरि चाहिँ नियम कानुन अनुसार चाहिँ कुनै एउटा कम्पनी फर्म एउटा फर्मेसन गरेर आफ्नो व्यवसाय सुरुवात गर्ने भनेको त्यो राम्रै कुरा हो। अब मान्छे त्यही हो नि, त्यो देखेर जानेरै सिक्ने हो होइन। कसैले अरूसँग काम गरेको हुन्छ 2-4 वर्ष, त्यहाँबाट सिक्छ, म आफै गर्छु भन्ने हुन्छ, जसले जहाँ जे जानेको हुन्छ, अथवा चाहिँ देखेर अरूले गरेको देखेर पनि होइन, त्यसबाट इन्फ्लुएन्स हुने, that is not bad thing, नराम्रो चिज होइन, त्यो राम्रै कुरा हो, देखेर जान्ने गर्नुपर्ने कुरा। तर के भन्दाखेरि चाहिँ अहिले रिसेन्टली चाहिँ नेपाली पासपोर्ट होल्डर्सको भिजाहरू रिजेक्ट भएको कारणले गर्दाखेरि यदि त्यसमा मात्रै हामी डिपेन्डेन्ट थियौँ भने त केही न केही असर त पर्छ नै होइन, केही न केही असर पर्छ नै। तर अघि सुरुमा गरेको कुरालाई हामी जोडौँ, किनकि हामी युएईमा छौँ अनि युएईको टुरिज्म इन्डस्ट्री भने त आफैमा एउटा ठुलो होइन मल्टिबिलियन डलरको इन्डस्ट्री हो नि त, अनि सम्भावना अथाह छ नि त। तर के छ भन्दाखेरि हामीले कस्तो प्रडक्ट बेच्यौँ र त्यो प्रडक्टलाई हामीले कहाँ क्यारी गर्दैछौँ भन्ने कुरा हुन्छ। हामीले युएईको भिजिट भिसा मात्रै बेच्यौँ अथवा चाहिँ हामीले नेपाली कम्युनिटी मात्रै बेच्यौँ भन्दा हामी सानो बजारमा रहेछौँ नि त
ओके ओके,
होइन।
सरले त इन्भेस्टमेन्टको राम्रो टिचिङहरू होइन गरिरहनु भएको हुन्छ, धेरैले सिकाउनुहुन्छ सरले भनेको त्यो इन्भेस्टमेन्टको फर्मुला पनि त छ नि त, सबै इन्भेस्टमेन्ट एउटै बास्केटमा, सबै अन्डा एउटै बास्केटमा नहाल्नु भने जस्तै हामीले बिजनेस रन गर्दाखेरि पनि त हामी एउटै मात्र प्रडक्टमा अथवा एउटै मात्र कम्युनिटीमा पनि त
हो हो, भनेको एउटा मात्रै टार्गेट जुन मार्केट छ त्यो सानो भयो।
सानो भयो। र फेरि कस्तो छ भन्दाखेरि चाहिँ भिजा भन्ने त लिगल डकुमेन्ट हो नि त,
हो, आफ्नो हातमा कन्ट्रोलमा छैन त्यो।
प्रवेश आज्ञा भन्ने त त्यो लिगल डकुमेन्ट हो, त्यो त अथोरिटीले दिने चिज हो नि त। अहिले पनि हजुरले टिकटकहरूमा विभिन्न किसिमका होइन अब रङली इन्फ्लुएन्स गर्ने मेसेजहरू अहिले पनि आइरहेछन् होइन बजारमा। त्यो लिगल डकुमेन्ट भएको कारणले त्यसमा एक इन्च पनि तलमाथि गरेर हामी बोल्नै हुँदैन। म भिजा तिम्रो ग्यारेन्टी गरिदिन्छु भन्ने किसिमको टाइपको आउँदैन, कहिले पनि ग्यारेन्टी हुँदैन नि त। त्यो पर्टिकुलर पर्सनलाई चाहिँ भिजा दिने कि नदिने भन्ने त्यो त अथोरिटीको कुरा हो नि त।
त्यो मान्छेले त टिकटकमा बोलिरहेको मान्छेले ग्यारेन्टी गर्ने कुरा होइन।
Of course wrong, of course wrong. Visa reject पनि त हुनसक्छ नि त होइन र। एजेन्सीहरूले त हामीले त प्रोसेसिङ गर्ने हो नि त खासमा चाहिँ होइन। ओके, अब अहिलेको सिचुएसनको हिसाबले सरले कुराकानी गर्नुभयो होला। म त्यही भन्छु, जति पनि व्यवसायीहरू छौँ हामीहरू चाहिँ एउटा प्रडक्ट हामीले बेच्न मिलेन अहिले भने हाम्रो रेभिन्यू त घट्यो नि त, हाम्रो अपरेटिङ कस्ट छ, सबैको आफ्नो आफ्नो अपरेटिङ कस्ट छ नि त होइन।
छ त्यो नर्मल्ली फिक्स नै हुन्छ, कतिपय रेन्ट फिक्स भयो, फिक्स भयो।
अब त्यो प्रडक्ट नहुँदा बित्तिकै फिक्स नै हुन्छ, अपरेटिङ कस्ट त अलमोस्ट फिक्स हुन्छ, अपरेटिङ कस्ट त अलमोस्ट फिक्स हुन्छ होइन। तर प्रडक्ट नहुँदा बित्तिकै त रेभिन्यू घट्यो, असर परिरहेको होला। तर बट स्टिल होइन, मेरो त एउटै सन्देश छ, हामी नेपाली भाषामा चाहिँ हामी नेपाली भाषामा आत्मीयता साटासाट गरौँ, तर बिजनेस हामी अरू भाषामा गरौँ, हिन्दीमा गरौँ, इङ्ग्लिसमा गरौँ। अरू धेरै साथीहरूलाई चाहिँ चाइनिज आउँछ होला अथवा अरू अरू ल्याङ्ग्वेजहरू आउँछ होला, आउँदैन भने आउटसोर्सिङ गरौँ। हिन्दी नै हामीले जान्नुपर्छ भन्ने पनि छैन नि त, सबैजनाले जानेको छैन भने आउटसोर्सिङ गर्न सकियो, इङ्ग्लिस जानेको छैन भने आउटसोर्सिङ गर्न सकियो। हामी why not कि हामी अरू कम्युनिटीमा बिजनेस नगर्ने होइन।
त्यो अरू कम्युनिटीमा गर्दा मजा पनि छ सर फेरि।
ओटिए भन्दा अफकोर्स, अनि ओटिएमा होइन अनलाइन ट्राभल एजेन्सी होइन, सबैजनाले अनलाइन पोर्टल बनाउन पोसिबल छैन होला होइन। हामीले त्यसमा वर्कआउट गरिरहेको छौँ, अरू धेरै हुनुहुन्छ उहाँहरूले पनि गर्दै हुनुहुन्छ होला होइन। हामीले मर्ज पनि हाम्रो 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 क्षमतालाई मर्ज पनि गर्न सक्यो नि त होइन। सरले एउटा पोर्टल बनाउनु भयो भने मैले आफ्नो स्पेस त्यहाँ होइन, आफ्नो होइन स्पेस सरसँग चाहिँ गरेर सेल गर्न सक्ने पनि त भयो नि त, अथवा मैले मेरो आफ्नो कन्ट्रिब्युसन त्यसमा गर्न सकिने भयो। त्यस कारणले गर्दाखेरि म सरले प्रसङ्ग राखिहाल्नुभयो, जति पनि युए बेस्ड होइन हाम्रो कम्युनिटीको ट्राभल एजेन्सी रनरहरू हुनुहुन्छ अथवा व्यवसायीहरू हुनुहुन्छ, not only तपाईँको होइन इम्प्लोयरहरू, इम्प्लोइहरू पनि जो होइन नेपाली कम्युनिटी मात्रै बेस्ड हुनुहुन्थ्यो, let's expand our self on global market. हामी नेपाली कम्युनिटी मात्रै किन डिपेन्ड हुने त,
हामी त एकदम थोरै छौँ सर, जम्मा 3 सानो एकदमै 3 करोड जनता मात्रै त हो नि नेपालमा।
एकदम सानो बजार छ।
चाइना र म हरेकचोटि चाइना जाँदा इन्डिया जाँदाखेरि के सोध्छु भने ओहो यार यहाँ बिजनेस गरिएन, यिनीहरूलाई बिजनेस गरिएन भने त के गरियो र जिन्दगीमा भन्ने फिल हुन्छ कि।
अनि हजुर हजुर हो हो हजुर
चाइनामा 140 करोड, अहिले 130-35 करोड, यता इन्डियामा त्यही छ। त्यत्रो ठुलो जनसङ्ख्या भएको बिचमा हामी बसेका छौँ।
हो हो
उनीहरूलाई बङ्गलादेशमै पनि, बङ्गलादेशमा लिगल्ली यसो काउन्ट गर्दाखेरि 16 करोड भन्छन्, तर त्यहाँ 30-35 करोड छन् भन्छ कि मान्छेहरू होइन।
हजुर हजुर हजुर। हाम्रो चाहिँ सरले जोडिहाल्नुभयो, अब यो खासमा मैले प्रचार गरेको जस्तो भन्दा पनि हामी त्यो बिजनेस सेटअप इन्डस्ट्री पनि दुबईको ठुलो नै भएको कारणले हामी त्यसमा पनि हामी इन्भल्भ भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ मल्टिनेसनल क्लाइन्ट्सहरू हुनुहुन्छ। त्यस कारणले हामी मल्टिनेसनलहरू हुँदा असर त पर्छ नै पर्छ, बट स्टिल हामी चाहिँ के छ भने अरू थुप्रै नेसनालिटीमा पनि काम गर्ने भएको कारणले गर्दाखेरि हामी त्यसमा अहिले हजुर यो खै मेरो यो सेयरिङ हो कि बजार ठुलो छ, बजार ठुलो छ, त्यो प्यानिक हुन जरुरी छैन।
कुन क्लाइन्टहरू चाहिँ प्यानिक हुनु पर्दैन, तर आफूलाई चाहिँ डाइभर्सिफाइड गर्नुपर्ने चाहिँ जरुरी छ।
एक्ज्याक्टली एक्ज्याक्टली हजुर
एउटै एकै ठाउँमा बस्दाखेरि चाहिँ सानो हुन्छ मार्केट, जहिलेसुकै जे पनि हुनसक्छ त्यहाँ, त्यो हिसाबले मेन्टली रूपमा सोच्नु पऱ्यो होइन मान्छेले।
हो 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 हजुर हजुर अफकोर्स यस।
हुन्छ सर, अब हामी तपाईँसँग कसैले कुरा गर्न चाह्यो, कन्ट्याक्ट गर्न चाह्यो भने सोसियल मिडिया या केही कन्ट्याक्ट डिटेलहरू दिनु।
ए व्यावसायिक रूपमा चाहिँ म लिङ्कडिन प्रयोग गर्छु। अनि कसैले पनि गएर शिशिर योगी भनेर लिङ्कडिनमा सर्च गर्नु पनि मलाई भेटिहाल्नुहुन्छ, त्यहाँ डाइरेक्ट रिच भइ नै हाल्छ। त्यही नै हो। प्लस मैले चाहिँ अब यो वेब 3को कुरा भइरहेछ, म त्यसबाट एकदमै मतलब भनौँ न म अत्यन्त इन्ट्रेस्टेड छु त्यसमा चाहिँ कि अब कता गइरहेछ भन्ने विषयमा चाहिँ। त्यस कारणले मैले एउटा शिशिर भर्स भनेर एउटा फेसबुक पेज बनाएको छु, भर्खरै सुरुवात गरेको हो कि अब यो होइन मेटाभर्सको जमाना छ। इन्ट्रेस्ट भयो भने त्यसमा व्याख्या गरौँला, तर खासै त्यस्तो केही छैन। त्यस कारणले गर्दाखेरि
हुन्छ चाहिँ के त्यसमा त्यति भन्नु, यो भर्समा भने चाहिँ के हो, त्यसले के गर्छ?
नै भर्स भने त युनिभर्सबाट लिएको एउटा ऊ मात्रै हो।
ओके, यहाँ पनि ग्लोबल सिटिजनवालै एउटा चिज हो।
यस एक्ज्याक्टली, यस्तो छ, युनिभर्स होइन, ब्रह्माण्ड भयो, त्यो युनिभर्सको भर्स लिएको।
अँ
जस्तो हामीले काठमाडौँ के अरे फुड मान्डु के मान्डु भने जस्तै होइन होइन।
अँ अँ अँ
ओके, भर्स र मेटाभर्स भनेको जस्तो कस्तो भन्दाखेरि इन्टरनेटमै युनिभर्स हुन्छ क्या।
अँ बुझेँ, मैले बुझेँ। ओके।
जस्तो भनौँ काठमाडौँ सहर भने अब त्यो इन्टरनेटमै हुन्छ क्या काठमाडौँ सहर चाहिँ, अनि त्यहीँ सबै चाहिँ भर्चुअल किनबेच हुन्छ।
अँ
त्यो वेब थ्रीमा आउने कुराहरू भयो। अब त्यो नयाँ जेनेरेसन होइन, अल्फा जेनेरेसनहरू त्यसमा प्र्याक्टिस गर्लान् होइन,
यस्तो हुँदाखेरि एउटा चिज चाहिँ फेरि मान्छेको मेन्टली रूपमा मान्छे त एक्लो हुने भयो नि त, ए कुना बस्यो कुत्रुक्क गऱ्यो त्यस्तो त नहोला नि है भोलिका दिनमा।
हुँदैन त्यस्तो।
त्यो चाहिँ एउटा चुनौती होइन?
त्यो त इभोल्युसन हो नि होइन, त्यो त इभोल्युसन हो नि। इभोल्युसनलाई त कसरी कसले रोक्न सकेर
होइन, जस्तै मानौँ फर इक्जाम्पल एउटा कुना बस्यो, यहीँ बस्यो, यहाँ बस्यो, दुनियाँ यहीँ छ भनेपछि मलाई ऊ मान्छे त्यसैमा भुलिराख्यो। जस्तै अहिले पब्जी खेल्छ नि, पब्जी खेल्दाखेरि त्यहीँनिर गएको छ, त्यहीँ गोली हानेको छ, बजाएको छ, उसको दुनियाँ त्यहीँ छ होइन।
त्यस्तो
त्यो टाइपको भोलि गएर त्यो मान्छे एकहोरो पो हुने हो कि?
होइन होइन, यस्तो हुन्छ सर, इभोल्युसन हो, इभोल्युसन हो। अथवा चाहिँ यसलाई यसरी बुझ्न सकिन्छ, भेरी सिम्पल। पहाडमा हिमालमा तपाईँले सडक बाटो लिएर जाँदाखेरि सडक बाटो मोटर बाटो बनाउँदाखेरि चाहिँ त्यो खच्चड व्यवसायले के गर्छन् भने जस्तो कुरा हो।
ओके, यो त्यो त एआई आएपछि जस्तै सिम्पल सर मैले बुझेँ।
त्यो त अपग्रेड गर्नु पर्यो।
यहाँनिर चाहिँ कहिलेकाहीँ चाहिँ हामीभन्दा पहिलाको जसले यो दुनियाँ देखा हुँदैन त्यो वरी हुन्छ क्या सधैँ अगाडिको जेनेरेसनको लागि, जेन्युन वरी हो।
हजुर
जस्तै अहिले हाम्रा ठुल्ठुला नेताहरूले चाहिँ म भएन भने देशै डुब्छ भन्ने उनीहरू कहीँ न कहीँ कोही मान्छे बदमासै पनि होलान्, कोही मान्छे आफ्नो पद चाहियो भने होला, कोही वरी पनि छन् क्या।
हजुर
तिनीहरू चाहिँ बच्चाहरूलाई केही पनि आउँदैन, मैले यत्रो भोगेर आएको छु, म भएन भने त खत्तमै हुन्छ भन्ने उनीहरूको कहीँ न कहीँ कहीँ राम्रै थिङ्किङ पनि हुनसक्छ कसैको।
हो हो,
त्यस्तै हाम्रो पनि अगाडिको जेनेरेसनलाई हुनसक्छ, तर टेन्सन लिनुपर्ने जरुरत छैन, बेटर हुन्छ अगाडि होइन।
जरुरी छैन त्यो। अफकोर्स भइहाल्छ नि।
जस्तै यो पहिला कम्प्युटर आउने बेला कम्प्युटर आएपछि अरूको जब जान्छ भने जस्तो कम्प्युटरले नयाँ जब क्रिएट गर्यो, एआई आएछ अहिले, अब एआईले फेरि नयाँ जब क्रिएट गर्ला, यहाँ डराउनु पर्ने कुरो त केही पनि छैन यसमा।
हो, यस्तो हुन्छ, एउटा के भनाइ छ भन्दाखेरि चाहिँ एआईले ह्युमनको जब खोज्दैन क्या, एआई जसले जान्दैन त्यसको खोसिन्छ अथवा ए होइन।
सही सही सही, बुझेँ मैले बुझेँ, एकदम पर्फेक्ट। अब मैले एआई युज गरेर कति काम गर्छु बिहानदेखि बेलुकासम्म होइन, भनेपछि धेरै मान्छेले गरेर सायद एआई त हाम्रो लागि वरदान हो भन्ने पनि लाग्छ मलाई आफैलाई।
हजुर, भइरहेछ नि। हजुर हो, अफकोर्स अनि हो नि। हजुर
एआई जस्तै च्याट जिपिटीकै कुराकानी गर्ने हो भने, जेमिनाईकै कुराकानी गर्ने हो भने यति राम्रो होइन, यस्तो चिज बनाइदिएका छन्।
हो नि, घन्टौँ दिनौँ महिनौ लागेर चाहिँ पत्ता लाग्ने चिज होइन, एक मिनटमा 30 सेकेन्डमा।
ओके, मैले जस्ट यहाँ अब सकौँला, जस्ट सामान्य कुराकानी गर्दा मैले एउटा च्याट जिपिटीको $20 एउटा सब्सक्रिप्सन छ मसँग, मैले त्यो लिन्छु।
हजुर हजुर हजुर
मैले त्यसलाई म मेरो सबै मेरो डाटा हालेको छु त्यसमा, मैले को हो के गर्छु कहाँबाट आएको, अब मलाई केही कसैलाई केही लेटर लेख्नु पऱ्यो भने मलाई फलानु फलानु यस्तो कन्सेप्टको लेटर लेख्थेँ त भनेर दिएपछि मैले 2 मिनट भन्छु, उसले चाहिँ लेटर लेखिन्छ।
भन्यो सबैले काम गर्यो।
भनेको मेरो एउटा असिस्टेन्टको काम गरिदियो त्यसले।
हो हो हजुर, $20 हो हो दिनुपर्ने थियो।
महिनाको $20 मेरो असिस्टेन्टलाई 100 200-300 डलर तिर्नु पर्थ्यो होला होइन, त्यो कम बचाइदियो नि त कमसेकम।
हजुर हजुर, त्यो काम चाहिँ उसले गर्यो। हजुर हो।
अनि उसलाई जति काम दिए नि भयो, उसको टाइमिङै छैन। यस्तो यस्तो चिजहरूलाई चाहिँ छ, तर अब एआई चाहिँ एकदम जान्न चाहिँ जरुरी छ। ओके सर, अन्तिममा समअप गर्नु पऱ्यो भने आजको कन्भर्सेसनमा मान्छेहरूले सिक्न पर्ने कुरा के के थियो जस्तो लाग्यो हजुरलाई? के के सिक्न सक्छन् होला आज?
सबभन्दा पहिला त यो सरसँग कुराकानी गर्दाखेरि अलिकति रमाइलो मेरो पनि पहिलो पहिलो जस्तै नै हो। लास्ट टाइम केही साथीहरूसँग कुराकानी गरिरहेको थियो पोडकास्टमा, आफ्नो कुराहरू खुलेर राख्न पाउने र यो चिजहरू बाहिर सम्प्रेषण हुँदाखेरि चाहिँ धेरैलाई होइन काम लाग्न पनि सक्छ। र सरको कुरामा सिकाइ को कुरामा कस्तो भन्दाखेरि चाहिँ यो जेनेरेसन हिजो मैले चाहिँ पुरुषोत्तम समथिङ यादव के हाम्रो जेनजीको अभियन्ता, उनको मैले इन्टरभ्यू सुनेको थिएँ टिकाराम यात्रीको त्यो अँध्यारोबाट उज्यालोतर्फ प्रोग्राममा चाहिँ। हिजो पुरै इन्टरभ्यू मैले एक एक शब्द एकदम ध्यानपूर्वक सुनेँ। स्मार्ट, मतलब अहिलेको सोसाइटीलाई उनीहरूसँग लिड गर्न सक्ने चाहिँ क्यापासिटी देखिन्छ क्या त्यो जेनेरेसनमा।
उनको एउटा यस्तो महत्त्वपूर्ण चाहिँ प्रसङ्ग एउटा मलाई चाहिँ टच गरेको, चुनाव भनेको आजको मान्छेको लागि होइन, भोलि आउने मान्छेको लागि हो भन्नु,
हो नि,
भोलि आउने मान्छेको लागि हो भन्ने कुरा।
सही
त्यस कारणले यो हाम्रो स्पेसली हाम्रो समाजमा चाहिँ जुन पुरानो जेनेरेसनको मान्छेहरूको अनुभव, उनीहरूको योगदान एकदमै त्यो होइन, त्यो चाहिँ त्यसको कुनै त्यसको के भन्छ त्यसलाई अत्यन्त महत्त्व छ भनौँ न, त्यसो अवमूल्यन गर्नु अत्यन्त महत्त्व छ।
छ छ।
बट उहाँहरूसँग त्यो अनुभव र योगदानले कता कता अलिकति आडम्बरी जस्तो पनि देखिन्छ कि हामी मात्र हो, अरू होइन भन्ने चाहिँ। तर यदि उहाँहरू मात्र हो भने पनि उहाँहरूको लागि मात्र होइन नि त, जेनजीको लागि हो नि त, जेन अल्फाको लागि हो नि त। अल्फा भनेको सायद त्यो ग्रिक वर्ड होला, ग्रिक लेटर हो, पहिलो वर्ड हो भने जेन जेड पछि जेन अल्फा, जेन ए, त्यो त सुरु भयो।
सुरु भयो फेरि नयाँ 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 एरा सुरु भयो।
अब त सुरुवात, नयाँ एरा त अझ सुरु हुँदैछ, नयाँ एरा त सुरु हुँदैछ। त्यो नयाँ एराको सुरुवात भनेको वेभ 3, तिनीहरूको लाइफ, तिनीहरूको जीवन भनेको अब वेभ 3मा हुन्छ। हाम्रो पुरानो पिँढीले सोसल मिडियालाई नै बुझ्न सकेको छैन, त्यो वेभ 3लाई कहिले बुझ्ने? जेन जीलाई नै बुझेको छैन, जेन अल्फालाई कहिले बुझ्ने? त्यस कारणले मैले मेरो सन्देश चाहिँ नयाँलाई भन्दा पनि म पुरानालाई भन्छु, छिटो हामीले जेनजी र जेन अल्फालाई बुझौँ, एकदमै छिटो, ढिलो ढिलो गर्नु हुँदैन हामीले जेन अल्फा र जेन जीलाई बुझ्नको लागि। किनकि अबको ह्युमन सोसाइटी लिड गर्ने उनीहरूले नै हो, not only lead, अबको ह्युमन सोसाइटी उनीहरूको अनुसारै चल्छ कि अब।
हामीले मानौँ नमानौँ, चाहौँ नचाहौँ, यो जहाँसुकै नेपालमा मात्रै होइन, यहाँ आन्दोलनहरू पनि त्यसकै लागि कति ठाउँमा अहिले आन्दोलन भयो भने बाहिर पनि हुन्थ्यो, फ्रान्समा पनि अस्ति चलिरहेको थियो आन्दोलन।
यस, हजुर,
जहाँसुकै चल्छ, यदि नयाँ जेनेरेसनसँग एडप्ट भएन भने पुरानो
यस एक्ज्याक्टली, यस, हजुर,
सिस्टम चाहिँ जेनेरेसनसँग एडप्ट हुनु पऱ्यो क्या।
हो हो हो,
जेनेरेसन चाहिँ अगाडि गइसक्यो, सिस्टम चाहिँ जहाँको तहीँ छ भनेपछि कन्फ्लिक्ट त भइ नै हाल्छ।
हजुर,
पहिलादेखि नेपालमा पनि आन्दोलन त्यही भएर भएका हुन्। ठिक छ सर, भनेपछि अन्तिममा जेनेरेसनको हिसाबले सिस्टम बनाउने र एडप्ट गर्ने नयाँ चिजलाई आज हाम्रो सिकाइ पनि त्यही थियो र हामी ट्राभलको बारेमा कुराकानी गऱ्यौँ, वेबको बारेमा कुराकानी गऱ्यौँ, अरू धेरै कुराकानीहरू भए।
यस, हजुर हजुर हजुर
फेरि हाम्रा साथीहरूलाई तपाईँहरूलाई लाग्छ कि योसँग रिलेटेड अरू केही क्वेसनहरू छन् जुन तपाईँ सिक्न चाहनुहुन्थ्यो तर आज त्यो अधुरै रह्यो भनेदेखि कमेन्टमा लेख्नुभयो भने हामी अर्को कुनै बसाइमा फेरि तिनलाई पनि समेट्नेछौँ।
हजुर, कम्प्लिट भयो,
समय दिनुभएकोमा thank you so much.
हस्, धेरै धन्यवाद।
Thank you sir.